नमस्कार, जनचासोको यो विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। म प्रस्तुता रक्षा बाक्चन। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्ल। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यहाँ दोस्रो पटक पनि निर्वाचित भएर आउनुभयो। 7 वर्ष भयो यहाँ गाउँपालिकाको अध्यक्ष भएको। यहाँले के कतिको काम गर्नुभयो?
म पहिलो योभन्दा अघिल्लो कार्यकालमा पनि म आफै थिएँ गाउँपालिकाको अध्यक्ष।
हजुर।
म गाउँपालिकाको अध्यक्ष हुँदै गर्दा 74 सालमा यहाँ विकास निर्माणका लागि धेरै ठुलो चुनौती थियो।
हजुर। हजुर।
बाजुरा जिल्ला यो देशकै 77औँ स्थानमा पर्ने जिल्ला र बाजुरा जिल्लाको हिमाली गाउँपालिका हुम्लासँग जोडिएको बाजुरा जिल्लाको अन्तिम गाउँपालिका हो।
हजुर।
भूगोलको हिसाबले बाजुरा जिल्लाको आधा हिस्सा 43% भूगोल हाम्रो गाउँपालिकामा पर्छ
हजुर।
र अन्य अरू खेतीयोग्य जमिनको हिसाबले 0.2% मात्रै हाम्रो पालिकामा खेतीयोग्य जमिन छ।
हजुर।
र त्यति ठुलो भूगोल एक गाउँबाट अर्को गाउँमा जानलाई दिनभरि एक दिन पैदल बाटो हिँड्नुपर्ने, एक वडाबाट अर्को वडा पुग्नका लागि मात्रै पनि दुई दुई दिन हिँड्नुपर्ने खालको अवस्था भएको पालिका हो मेरो।
हजुर। हजुर।
म गाउँपालिकाको अध्यक्ष भइसकेपछि अहिले 4वटा वडामा चाहिँ वडाको सदरमुकाममा गाडी पुगेको छ, केही बस्तीहरूमा पनि गाडी पुर्याइएको छ। त्यसपछि यहाँ खानेपानीको अवस्था असाध्यै भयावह अवस्था थियो।
हजुर।
आज कुनै पनि बस्तीमा खानेपानी छैन भन्ने बस्तीहरू छैनन्। प्रत्येक घरमा धारा बनाउने हाम्रो यो पालिकाका जनताहरू यहाँको के अरे संस्कार प्रवृत्ति त्यस्तो छैन। सार्वजनिक धाराहरू प्रत्येक गाउँमा प्रत्येक टोलमा खानेपानी मलाई लाग्छ करिब 98% चाहिँ खानेपानीका योजनाहरू बनेर सम्पन्न भएका छन्।
हजुर।
त्यस्तै सिँचाइ मैले अघि भनिहालेँ, सिँचाइमा धेरै ठुलो हाम्रो खेतीयोग्य जमिन छैन।
हजुर।
र त्यसपछि अन्य अरू कामहरू हामीले सुरु गऱ्यौँ।
सडक चाहिँ सबै ओडामा।
त्यही त मैले भने 7वटा वडामा अहिले 3टा वडामा अझै सडक पुग्न बाँकी छ। तर अब एक दिन डेढ दिन हिँड्नुपर्छ अझै पनि सडक सञ्जाल भएको ठाउँसम्म हिमाली गाउँपालिकाको वडा नम्बर 1, 2, 3 का जनताले अहिले पनि एक डेढ दिन चाहिँ हिँड्नुपर्ने अवस्था छ उहाँहरूको।
हजुर।
हामी प्रयासमा छौँ, बाटो बन्दै गएको छ तर पनि पुर्याउन सकिएको छैन।
यहाँको कार्यकालसम्म पुर्याउन सक्नुहुन्छ त?
होस्, अब अर्को वर्ष हामी सबै 7 वडामा चाहिँ बाटो पुर्याउने उसमा लागेका छौँ।
हजुर।
र त्यसपछि विद्युत यहाँ कुनै एउटा बत्ती पनि थिएन, सधैँ झरो बाल्ने पालिका हो। अहिले अब आउँदो वर्षको यति बेलासम्म, अब यो वर्ष आउने वर्षको फागुन चैतसम्म कुनै एउटा घर पनि अँधारो हुँदैन, सबै घरमा बत्ती बल्छ।
हजुर।
अहिले 4 नम्बर, 7 नम्बर र 6 नम्बरको केही आधा भाग र 5 नम्बर पुरै बत्ती बलेको छ।
हजुर।
1, 2, 3 र 6 नम्बरको आधा हिस्सा चाहिँ बत्ती बलेको छैन।
बलेको छैन।
यो वर्ष टेन्डर भएर काम सुरु भएको छ र 1, 2, 3 मा कादुरी भन्ने संस्थाले चाहिँ काम गर्दैछ। उहाँले चाहिँ बत्ती लाइन तानेर पोल तार सब मुहान चाहिँ सबै बनिसकेको छ।
कहिलेसम्म हुन्छ त उज्यालो हिमाली गाउँपालिका भनेर?
त्यो उज्यालो हिमाली गाउँपालिका अर्को वर्षको फागुन महिनाको अन्तिमसम्म एक घर पनि बत्ती नभएको कुनै घर हुँदैन।
हजुर।
बत्तीको कुरा। त्यसपछि शिक्षा क्षेत्रमा असाध्यै भयावह स्थिति थियो।
हजुर।
अहिले पनि मेरो पालिकामा 8वटा एसई परीक्षा लिने पढाइ हुने विद्यालय 8वटा छन्। नेपाल सरकारको माविको शैक्षिक दरबन्दी 2टा मात्रै छ भन्यो भने सबैलाई अचम्म लाग्छ। 8वटा माध्यमिक विद्यालयमा 2टा शिक्षकको दरबन्दी।
हजुर।
त्यसलाई चाहिँ मैले सुरुमै 75 सालमा यहाँका मान्छेहरू त्यही जडीबुटी तरकारी बेचबिखन गरेर विकास निर्माणको सानोतिनो योजनाहरूको पैसाले चाहिँ विद्यालयमा निजी स्रोतमा आफ्नो गाउँपालिका नजिकैको गाउँको नजिकैको विद्यालयमा शिक्षक राख्ने, त्यो टिचरलाई तलब दिने, त्यस्तो खालको अवस्था थियो। अहिले त्यो सबै हामीले 76 सालमै हटायौँ। प्रत्येक 6-10 को विद्यालयमा कम्तीमा दुईटा 6-8 को र दुईटा 8-10 को मावि र निमावि स्तरको म्याथ, साइन्स र अङ्ग्रेजी विषयको टिचर कम्तीमा हुनुपर्छ भनेर हामीले गाउँपालिकाको तर्फबाटै स्वयंसेवक शिक्षक नियुक्ति गऱ्यौँ।
हजुर।
र मलाई स्वयंसेवक शिक्षक नियुक्ति गर्यो भनेर मुद्दा पनि हालियो, विभिन्न ठाउँमा विरोध भयो। अहिले मलाई लाग्छ बाजुरा जिल्लाका सबै स्थानीय तहले त्यो जे मैले गरेका थिएँ 75 सालमा त्यो अहिले सबैले गरेका छन्। त्यसरी शिक्षक नियुक्ति गरियो, विद्यालयका भौतिक संरचना, फिल्ड, भवन निर्माण गरियो। अहिले कसैले बाहिर बस्नु पर्दैन। त्यसपछि धुवाँ मुक्त विद्यालय भनेर हामीले घोषणा गऱ्यौँ। 3 कक्षाभन्दा तलका विद्यार्थीलाई यस्तो कार्पेट ओछ्याएर बस्ने र 3 देखि माथिका विद्यार्थीहरूलाई डेस्क बेन्चको सबै विद्यालयमा व्यवस्थापन गरेका छौँ। र माघ फागुनमा किताब पाउने अवस्था थियो। हामी गाउँपालिकाको जनप्रतिनिधि भइसकेपछि विद्यार्थी भर्ना हुने बित्तिकै वैशाख जेठभित्र पुस्तक उपलब्ध गराएर पढाइमा चाहिँ सुधार गरियो शिक्षातिर।
हजुर।
त्यस्तै स्वास्थ्यको कुरा गर्ने हो भने यत्रो भूगोल भएको ठाउँमा जम्मा दुईटा स्वास्थ्य चौकी थियो मेरो पालिकामा, एउटा रोगिन स्वास्थ्य चौकी, एउटा विच्छेद स्वास्थ्य चौकी।
हजुर।
अहिले 13वटा स्वास्थ्य चौकी छन्। धेरै भूगोल ठुलो भएको हुनाले एक वडामा एक स्वास्थ्य चौकी बनाउने नेपाल सरकारको संवैधानिक व्यवस्था थियो। तर पनि हाम्रो एक वडा एक स्वास्थ्य चौकीले सम्भावना नभएर छरिएको बस्ती, एक गाउँबाट अर्को गाउँ जानलाई कम्तीमा 6 घन्टा 8 घन्टा हिँड्नुपर्ने, के अरे गर्भवती महिलाहरू बाटोमै सुत्केरी हुनुपर्ने र गर्भधारण भइसकेपछि जो 4 पटक सुई लगाउनुपर्छ त्यो सुई लगाउन पनि गर्भवती महिलाहरूलाई आवत जावत गर्न अप्ठ्यारो हुने, वृद्ध बालबालिकाहरूलाई उपचारका लागि समस्या हुने भएको हुनाले हामीले प्रत्येक बस्तीमा स्वास्थ्य चौकीको स्थापना गरेर
सुत्केरी हुनुपर्ने। अझै पनि छ नि बाटोमै सुत्केरी हुने महिलाहरू।
अहिले पनि अब अहिले त खासै त्यति धेरै ठुलो बेलीको जस्तो महिनामा 2-3 जना बाटोमा सुत्केरी हुनुपर्ने, घरको गोठमै सुत्केरी हुने जुन अवस्था थियो त्यो अवस्थाबाट धेरै माथि आइसकेको अवस्था छ।
हजुर।
अचानक कहिलेकाहीँ त्यस्तो त कोही जहाजमा पनि सुत्केरी हुन्छन् होइन, कोही हस्पिटल जाने मनस्थिति नभएर घरमै पनि सुत्केरी हुने भइहाल्छ भन्ने खालको अवस्था चाहिँ छ।
हजुर।
तर पनि बेलीको भन्दा आज धेरै सुधार भएको, सबै पुरा भएको छैन कि सुधार भएको अवस्था चाहिँ हो।
डाक्टर चाहिँ हुनुहुन्छ किन हाम्रो गाउँपालिकामा?
डाक्टर चाहिँ हामी कहाँ छैन, अयब, अनमी, एचए, एक दुई ठाउँमा स्टाफ नर्ससम्म चाहिँ छन्।
हजुर।
अब यसरी चाहिँ स्वास्थ्यमा सुधार भएको छ।
डाक्टर नभई कसरी सुधार भयो स्वास्थ्यमा? स्टाफ नर्स एचएले त हुँदैन।
त्यही त, अब त्यो भन्ने मैले अघि भने नि, सुधार भएको व्यवस्थापन नभएको होइन।
हजुर।
दसैँको हस्पिटल अहिले बन्दैछ। अब जिल्ला अस्पताल जहाँ मार्तडीमा जिल्ला अस्पताल छ, 7-8 जना डक्टरको दरबन्दी छ, 50 शैय्याको हस्पिटल हो, त्यहीँ त डक्टर छैन बाजुरामा। जस्तो कोल्टीमा पिएसओ 3 जनाको दरबन्दी छ डक्टरको, अब त्यहाँ कोल्टीमै डक्टरहरू बस्न मान्दैन, दुर्गममा आउँदैन, त्यहाँ व्यवस्थापन छैन।
हजुर। डाक्टरहरू किन बस्न मान्दैनन् होला जस्तो लाग्छ यहाँलाई?
यो राज्यको लापरवाही अथवा हेलचक्राइ के भन्ने, राज्यको दृष्टिकोण दुर्गम ठाउँमा चाहिँ नपुगेको हुनसक्छ। जस्तो नीति निर्माण गर्दाखेरि नै कमजोरी छ।
हजुर।
जुन किसिमले यस्तो दुर्गम ठाउँमा दिनुपर्ने डक्टरहरूलाई सेवा सुविधा जुन दिनुपर्ने हो त्यो खालको व्यवस्थापन नभएको जस्तो लाग्छ मलाई। डक्टर पढ्दा चाहिँ 50-60 लाख रुपियाँ खर्च गरेर डक्टरले पढ्नुपर्ने, अनि 40-50 हजार रुपियाँ एउटा अधिकृत लेभलको डक्टर भने त एमबिबिएस गरेका मान्छे त अधिकृत हो, एउटा अधिकृतले कति तलब खान्छ र?
हजुर।
40 देखि 50 हजार तलब खाने हो, 2-4 हजार रुपियाँ भत्ता सत्ता होला। अनि 50 लाख खर्च गरेर डक्टर पढ्ने मान्छेले अनि 50,000 रुपियाँ तलब खाने गरेर अनि आफूलाई महिनाभरि खाना लाउन नपुग्ने गरेर अनि त्यस्तो ठाउँमा आएर जागिर खान मान्दैन।
हजुर।
जस्तो सहरी एरियामा एउटै डक्टरले 3-4 ठाउँमा उसले आफूले पेसा गर्छ, आफ्नो मेडिकल राख्छ, अनि मेडिकलहरूमा उपचार गर्न जान्छ।
अनि 8 घन्टा सरकारी ड्युटी गर्यो भने अरू 24 घन्टामा अरू 12 घन्टा अरू ठाउँमा काम गर्छ, उसले महिनामा 8-10 लाख रुपियाँ कमाउँछ, अनि सुविधा सम्पन्न ठाउँमा बस्न पाउँछ। अनि दुर्गममा आउन को मान्छ? हामी यहीँ जन्मेको यहीँ हुर्केको मान्छे त यहाँ बस्नु मन नमानेर बाहिर गएर बसेका छन्, युवाहरू यो ठाउँमा छैनन्। अनि बाहिरको मान्छे डाक्टर पढेर जागिर गर्ने मान्छे यहाँ सेवा सुविधा राम्रो भएन भने त यहाँ आउँदैन। त्यही किसिमको व्यवस्थापन गर्नुपर्छ।
व्यवस्थापन नगरेको राज्यले।
व्यवस्थापन नभएका कारणले डाक्टरहरू कर्मचारीहरू प्रायःजसो आउन नमान्नुको कारण एउटा त्यो हो भने, अर्को कुरा जो मान्छे जसको छोरा अहिलेसम्मको अवस्था, अब त धेरै मान्छेहरूले पढलेख गरे, बेलुका जो पहुँचवाला छन्, पावरवाला छन्, जोसँग सम्पत्ति छ, उनीहरूकै छोराहरू पढ्ने हुन्, डाक्टर इन्जिनियर पढ्ने, अनि उनीहरूको पहुँच पावर हुन्छ, उनीहरूकै मान्छेहरू नजिकका मान्छेहरू माननीय छन्, मन्त्री छन्, होइन? अनि उनीहरूकै मान्छे माथि सचिव छन्, मुख्य सचिव छन्, अनि उनीहरू कारणले यो देश बिग्रेकै त्यसैले हो, देखिँदैछ नि।
पहुँच पावरकै कारणले हो।
अब त्यो हामीले कुनै लुकाएर लुक्ने कुरा छैन। त्यसरी चाहिँ हामी दुर्गमका मान्छेहरू अहिले नागरिक पनि बन्न सकेको अवस्था छैन। त्यही भएर मैले अघि भने हरेक ठाउँमा सुधार हुने अवस्था छ। शिक्षामै अघि मैले भने नि 8वटा माध्यमिक विद्यालयमा 2टा दरबन्दी छ, कहाँ हेरेको छ त राज्यले?
हजुर।
हामीले त लेख्या लेखै छौँ।
हजुर।
एउटा विद्यालयमा कम्तीमा 7वटा शिक्षक दरबन्दी हुनुपर्ने ठाउँमा अहिलेसम्म हामी कहाँ शिक्षक दरबन्दी छैन। अब गाउँपालिकाकै स्रोतले सम्भावना छैन, यहाँ राजस्व उठ्दैन, त्यही माथिबाट प्रदेश र सङ्घले पठाएको राजस्व बाँडफाँडको पैसाले यहाँ सबै व्यवस्था गर्न सकिन्न।
हजुर।
यतातिर ध्यान दिनुपर्छ। हामीले प्रत्येक शिक्षा मन्त्री हुँदा गएर भेटेका छौँ, स्वास्थ्य मन्त्री हुँदा गएर भेटेका छौँ, उहाँहरूलाई भनेका छौँ, सुनाएका छौँ, सुन्नु भएको छ। अनि काठमाडौँको लागु भएको छैन, सुन्नु मात्रै हुन्छ, लागु चाहिँ भएको छैन।
तर लागु चाहिँ भएको छैन, सुन्नु मात्रै भएको छ, लागु मात्रै।
जस्तो काठमाडौँको भेलीभित्रको 3वटा जिल्लाको शिक्षकलाई मात्रै सबै ठाउँमा व्यवस्थापन गर्ने हो भने न्यूनतम शिक्षक दरबन्दी पुग्छ।
हजुर।
मान्यको श्रीमतीले काठमाडौँ जागिर खानुपर्छ, सचिवको श्रीमतीले काठमाडौँ जागिर खानुपर्छ, डाक्टरका श्रीमतीले काठमाडौँ जागिर खानुपर्छ, अनि बाहिर आउन त कोही मान्दैन नि। अनि त्यसरी यो शिक्षा स्वास्थ्यमा चाहिँ अव्यवस्थित छ, हामीलाई धेरै ठुलो समस्या छ।
यसलाई सुधार्न सकिन्छ कि सकिँदैन?
यसलाई सुधार्न पर्छ, सुधार्नुपर्छ।
पर्छ।
अहिले चाहिँ प्रत्येक पालिकामा जुन 10 सय 15 सयका हस्पिटलहरू बनेका छन् तिनीहरू व्यवस्थित बन्नुपर्छ। कम्तीमा 2-3 जना के अरे डाक्टरहरू यहाँकै लागि, जस्तो हिमाली गाउँपालिकाको 10 सयको हस्पिटलका लागि भनेर डाक्टरको विज्ञापन गर्यो भने त दरखास्त त दिन्छ, आयोग खोल्यो भने।
हजुर।
अनि थाहै भएको 2 वर्षसम्म अनिवार्य बस्नुपर्छ, आउन पाइँदैन भन्यो भने त बस्छ नि त। अनि त्यो चाहिँ नगर्ने। अनि छाडा रूपमा चाहिँ अहिले प्रमुख प्रशासकीय अधिकृत नभएका 753वटा स्थानीय तहमा, 500वटा स्थानीय तहमा म लेखेर दिन्छु, 500 भन्दा बढी स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत छैन।
किन होला?
अनि त्यो पनि त्यही रोग हो, जस्तो डाक्टरको कुरा गर्यौँ त्यही रोग हो।
हजुर।
दुर्गममा आउन नमान्ने होइन, दुर्गम जहाँ भने पास गर्यो सबै मन्त्रालयमा काजमा छ, झगडामा छ। अस्ति म एकचोटि प्राधिकरणमा गएको 7 जना सिडिओलाई भेटाएँ।
हजुर।
विपद प्राधिकरणमा बाजुरा आएर फर्किएका अन्त अरू अरू ठाउँमा काम गरिराख्नुभएका सिडिओमा जागिर खाएका मान्छेहरू 7 जना मान्छे विपद प्राधिकरणमा मैले चिनेका 3-4 जनासँग भेट भयो। 2 घन्टा मात्रै बस्यो।
हजुर।
मलाई लाग्छ एक दिनभरि बस्ने हो भने 50 जना सिडिओ साहबसँग भेट हुन्छ। पहिला सिडिओको जागिर खाएका, अहिले सिडिओबाट सरुवा भएर जाने अनि जगेडामा बस्ने, अनि उहाँहरूलाई व्यवस्थापन गर्यो भने त बस्छ। यो कर्मचारी तन्त्रमा यस्तो खालको अवस्था छ, अरू ठाउँमा पनि त्यही खालको अवस्था छ। त्यसरी शिक्षा, स्वास्थ्य, के अरे खानेपानी, सडक, विद्युतको बारेमा हामीले त्यसरी काम गऱ्यौँ।
हजुर। यो
त्यसपछि आएर हामीले कृषिमा चाहिँ बढी ध्यान दिनुपर्छ भनेर लाग्यौँ। जस्तो तपाईँले सोध्दै हुनुहुन्छ युवाहरूका लागि के गर्नुभएको छ, के सोच्नुभएको छ,
हजुर। अहिले भारत विदेश गइरहेका छन् युवा।
हो त्यही कुरा त्यसैमा आउँदै थिएँ मैले। त्यो कृषिको कुरा जोड्न खोजेकै कुरा त्यही हो।
हजुर।
मैले आफूले देखेको मेरो गाउँपालिकाका युवाहरू एकजनाले पनि बाहिर जानु पर्दैन। मैले बिहानभरि एउटा रेडियो बुढीनन्दाको सम्पादकसँग इन्टरभ्यू दिँदै थिएँ।
हजुर।
प्रत्येक ठाउँमा भनेको छु मैले, तपाईँहरू धनगढीबाट आएको हुनुहुन्छ होइन, धनगढीमै गयो भने पनि म धनगढी पुगेको कुरा थाहा भयो भने काहीँ न काहीँ मिडियाले खोज्छ मलाई, किनभने म दुर्गम ठाउँको मान्छे भएको हुनाले दुर्गम ठाउँमा विकास भएको छैन, त्यहाँ धेरै समस्या छन्, त्यहाँको अवस्था के छ भनेर मान्छेहरूले बुझ्न खोज्छन् जस्तो लाग्छ मेरो बुझाइमा।
हजुर।
त्यही भएर यहाँ मैले 76 सालमै खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम भनेर एउटा कार्यक्रम हिमाली गाउँपालिकाको एउटा महत्त्वपूर्ण गौरवको आयोजनाको सुरुवात गऱ्यौँ। 50,000 फलफुलका बोर्डहरू वितरण गऱ्यौँ। ती बोर्डहरू फलफुलका स्याउ, ओखर, अनार, कागती, अम्बा। अनि यी चिजहरू मैले अघि सुरुमै भनेको थिएँ, खेतीयोग्य जमिन त 0.2% मात्रै छ भनेपछि अनि अरू हामीसँग यत्रो ठुलो भूगोल छ, बाजुरा जिल्लाको 43% भूगोल चाहिँ हिमाली गाउँपालिकामा छ, तर खेतीयोग्य जमिन चाहिँ 0.2% छ भने यहाँ खेतीयोग्य जमिन छैन।
हजुर। छैन।
यहाँ हुने चिज भनेको तिनवटा कुरा छ।
हजुर।
यो हिमाली गाउँपालिकाका नागरिकहरू सम्पन्न हुने, सम्पन्न खाना लाउन पुग्ने मात्रै होइन, सम्पन्न हुने हामीले गऱ्यौँ भने यहाँका मान्छेहरू लाग्यो भने हुने काम चाहिँ तिनवटा काम गऱ्यो भने यहाँका जनताहरू सम्पन्न हुन्छ।
तिनटा के के काम हुन् त?
तिनवटा काम भनेको मैले 50,000 फलफुलका बोर्डहरू दिएर वृक्षारोपण गर्न लगाइयो। त्यसको नाम राखियो खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम। खाद्य सुरक्षा किन भनियो भने यहाँका मान्छे भात खानका लागि तिहार कुर्नुपर्ने ठाउँ हो, यहाँ धान उत्पादन हुँदैन।
हजुर। हुँदैन।
अनि एक बोट रोपेर जोगाए बापत, एक बोट रोप्नका लागि त बोट हामीले दियौँ, तपाईँको खेत बारी तपाईँको, बोट हाम्रो भन्यौँ कृषकहरूलाई। अनि त्यो बोट दिइसकेपछि त्यो बोट त रोपे, अनि फेरि फर्किएर त त्यहाँ जाँदैन मान्छे। त्यो बोट जोगाउनका लागि 5 केजी चामल दियौँ वार्षिक। एक बोट जोगाए बापत 5 केजी चामल।
5 केजी चामल।
प्रत्येक घर परिवारले 20 बोट अनिवार्य रोप्नुपर्ने फलफुलका। 20 बोट रोप्यो भने 1 क्विन्टल चामल पाउने हो। 1 क्विन्टल चामल पायो भने त्यो 20 बोट कस्तो परिवारले रोप्ने हो भने एक घरमा 5 जना परिवार भएको मान्छेले 20 बोट रोप्ने हो। जस्तो 2 3 5 5 जना भन्दा कम भएकाले 20 बोट रोप्नु पर्यो।
घरमा 5जना परिवार नभएपछि?
5 भन्दा माथि भएका 5 देखि 6 जना, मेरो परिवारमा 6 जना छन् भने मैले 24 बोट रोप्नु पर्यो, 1 क्विन्टल 20 केजी चामल पाउँछ। 5 जना परिवार हुने बेलासम्म 20 बोट 1 क्विन्टल चामल, 6 जना भयो भने प्रति व्यक्ति 4 बोट 20 केजी चामल। 20 जना भए पनि, 50 जना भए पनि, 6 जना भए पनि, 6 देखि माथि जति छ एक व्यक्ति प्रति व्यक्ति 4 बोट 20 केजी चामल।
20 केजी चामल।
त्यो किन गर्यौँ भने जस्तो प्रत्येक परिवारले 20 बोट रोप्ने 1 क्विन्टल चामल पाउने भन्यो भने कसैको घरमा 2 जना परिवार छ, कसैको घरमा 10 जना छ, कसैको घरमा 15 जना छ। अनि 15 जना हुने परिवारले पनि बोट पनि 20 पाउने, चामल पनि 1 क्विन्टल पाउने, 2 जना हुनेले पनि बोट 20 पाउने, चामल पनि 1 क्विन्टल पाउने भएको हुनाले यो असमानता हुन्छ, मान्छेले विरोध गर्छन्। समान ढङ्गले न दलित, न जनजाति, न ठकुरी, न बाहुन, न धनी, न गरिब, सबैले चाहिँ यो प्रति व्यक्ति 4 बोट 20 केजी चामलको दरले चाहिँ रोपण गर्नुहोस्, वृक्षारोपण गर्नुहोस्, फलफुल उत्पादन गर्नुहोस् भन्यौँ हामीले 76 सालमा।
हजुर।
जति बेला यहाँ गाडी आउँदैन थियो, जति बेला यहाँ विद्युत थिएन, अनि ती बोर्डहरू अहिले 33,000देखि माथि करिब 33-34 हजार बोर्ड चाहिँ जोगिएको रेकर्ड छ हामीसँग। स्याउ अहिले फल्न सुरु भएको छ, कागती फल्न सुरु भएको छ, ओखर चाहिँ फल्न सुरु भएको छैन।
ओखर किन?
ओखर ढिलो फल्दो रहेछ, 7-8 वर्ष कुर्नुपर्छ ओखर फल्नका लागि। त्यसो भएर अरू बोर्डहरू फलेका छन्। ती बोर्ड रोपेर मात्रै भएन। अनि हाम्रो उद्देश्य त्यति बेलादेखि नै के हो भने
त्यसको बजारीकरण चाहिँ कसले गर्दै थियो?
त्यही कुरा गर्दैछु।
गाउँपालिकाले? हजुर।
त्यो त्यति बेला बोर्ड रोप्न लगाइयो, यो वर्षदेखि फल्दैछ हो।
हजुर।
अहिले बत्ती पनि पुग्यो यहाँ।
हजुर।
तपाईँहरू अहिले गएर हेर्न सक्नुहुन्छ, यहाँबाट 10 मिनट पनि हिँड्नु पर्दैन। यहाँ शीतगृह बनेको छ,
हजुर।
200 टन क्षमताको शीतगृह बनाएको छ।
अब यो गाउँपालिकाका, हिमाली गाउँपालिकाका जनताले उत्पादन गरेको फलफुल अफ सिजनमा त बिक्री हुन्न, थोरै मूल्य पाइन्छ।
हजुर।
यहाँ तरकारी पनि प्रशस्त उत्पादन हुन्छ। दुई ठाउँमा तरकारी पकेट क्षेत्र, आलु पकेट क्षेत्र बनाएका छौँ। त्यो आलु पनि असाढमा उत्पादन हुन्छ, साउनमा सबै कुहेर जान्छ।
जान्छ।
अनि यो सबै चिज राख्नका लागि यहाँका कृषकहरूले उचित मूल्य पाउन् भनेर बत्ती पनि आयो अहिले, सडक पनि पुग्यो, यतातिर फलफुल पनि उत्पादन भयो, यतातिर शीतगृह पनि बन्यो।
पुग्यो।
अब त उत्पादन गर्ने मान्छेको खाँचो बाहेक अरू चिज त केही छैन नि। एउटा चिज फलफुल रोपण गर्ने, त्यसको ग्यारेन्टी चाहिँ गाउँपालिकाले लियो। हामी शीतगृहमा उनीहरूले हामीलाई बेच्छन् भने हामी किनिदिन्छौँ, हामी सङ्कलन गर्छौँ, शीतगृहमा राख्छौँ, 2-3 महिनापछि हामी बेच्छौँ।
हजुर।
पैसा उनीहरूलाई पहिल्यै चाहियो भने कृषकहरूलाई हामी दिन्छौँ। एउटा काम भयो। त्यसपछि मैले तिनवटा भनेको छु।
हजुर, दुईटा फलफुल।
पहिलो फलफुल, दोस्रो मेरो गाउँपालिकामा तमाम खालको जडीबुटी छ। त्यो जडीबुटी परम्परागत प्राकृतिक उत्पादन भएको जडीबुटी हो। अहिले सङ्कलन के अरे व्यावसायिक खेती गरेर उत्पादन गरेको जडीबुटी होइन। त्यो जडीबुटी म आएको 2 वर्ष 75 सालमा म घुमेर यसो हेरेको सबै जडीबुटी समाप्त भइसकेको थियो। मान्छेले बेवारिसिया हिसाबमा के अरे कुनै किसिमको व्यवस्थापन नगरिकन सङ्कलन गर्ने, त्यो उत्खनन गर्ने, जडीबुटी पाक्नुभन्दा अगाडि सङ्कलन गर्न खोज्ने, अनि त्यो जडीबुटी सबै सिद्धिएर खतम भएको थियो।
सिद्धियो।
हामीले 2 वर्ष रोक्यौँ, 75-76 साल 2 वर्ष रोकेर 77 सालबाट अनि एक साइडतिरको, जस्तो एउटा जङ्गलको जडीबुटी यो वर्ष सङ्कलन गर्यो भने अर्को साइडतिरको जडीबुटी चाहिँ अर्को वर्ष सङ्कलन गर्ने गरिकन व्यवस्थापन गरेपछि अहिले सङ्कलन गाउँका मान्छेले गर्छन्।
सङ्कलन चाहिँ कहिले गर्छ? गाउँकै स्थानीय? हजुर।
ती गाउँका मान्छेहरूले अहिले बिक्री गर्ने व्यवस्थापन अलिकति समस्या चाहिँ छ। परम्परागत ढङ्गले बेचेका छन्, हामी नयाँ ढङ्गले अब सुरुवात गर्ने तयारीमा छौँ।
अहिलेसम्म सुरुवात भएको छैन।
बिक्री चाहिँ भइराखेको छ, जुन किसिमले पहिलादेखि भइराखेको थियो केही त्यही किसिमले भइराखेको छ।
त्यही किसिमले भइरहेछ।
केही त यो वन सम्बन्धी चाहिँ नै प्रदेश, सङ्घीय सरकार र स्थानीय सरकार, यी सबै सरकारहरूको हक लाग्ने साझा कानुन भएको हुनाले हामीले मात्रै एकलौटी गर्न गाह्रो छ।
हजुर।
वनले पुर्जी दिन्छ, निकासी पुर्जी पनि वनले दिन्छ, हामीले मात्रै त्यसलाई नियन्त्रण र निलम्बन गर्ने खालको अवस्था छैन।
हजुर।
तर केही व्यवस्थापन चाहिँ हामी गर्दैछौँ, गरिराखेका छौँ। जस्तो 75 सालमा रोक्यौँ, 77 सालमा खोल्यौँ, अहिले पनि सामान्य करको दायरामा ल्याउँछौँ, जथाभावी उत्खनन गर्न दिएका छैनौँ। हामीले त्यसरी व्यवस्थापन गर्दै गएका छौँ। अझै त्यहाँका किसानहरूले, गाउँका गरिब निमुखा मान्छेहरूले उचित खालको मूल्य कसरी पाउन सक्छन्? यहाँ त बिचौलियाहरूले पैसा उठाउने, जो साँच्चीकै तल जडीबुटी प्रशोधन गर्ने खालको ठाउँ छ, त्यहाँ त्यो ठाउँ पुग्ने बेलासम्म यो गाउँबाट उठाएको जडीबुटी बिचमा लाग्ने कोही ठेकेदार बन्ने, कोही सङ्कलक बन्ने, कोही ढुवानीकर्ता बन्ने, उनीहरूले चाहिँ धेरै फाइदा खाने।
हजुर।
तर यहाँ गाउँमा चाहिँ गाउँका मान्छेहरूले पैसा नपाउने भएको हुनाले हामीले जडीबुटी प्रशोधन केन्द्रको भवन बनिसकेको छ बिछ्यामा, जहाँ धेरै जडीबुटी हुन्छ। अब त्यो जडीबुटी प्रशोधन गरेर कतिपय जडीबुटीको तेल निस्किन्छ, कतिपय जडीबुटी हेर्दा भब्बडदेखि नै तल त्यो पेल्यो भने थोरै मात्रामा हुने खालको हुन्छ। यी जडीबुटी यहीँ प्रशोधन गरेर जहाँ त्यो पुर्याउनु पर्ने हो, जुन ठाउँमा बिक्री हुन्छ,
यहाँको जडीबुटी चाहिँ कहाँ कहाँ जान्छ त?
अहिले जाने धनगढी, नेपालगञ्ज, कतिपय चाइना पनि जान्छ होइन।
हजुर।
यो विभिन्न खालको जडीबुटी हुन्छ, जस्तो च्याउ चाहिँ चाइनातिर जान्छ, यहाँको मात्रै होइन नेपालकै, जस्तो लिपलाइट रातो च्याउ भन्ने हुन्छ, गुच्ची च्याउ भन्ने हुन्छ।
यहाँको? ए।
जस्तो तपाईँको यार्चा गुम्बाको कुरा छ, यार्चा गुम्बा त हामी कहाँ धेरै कम हुन्छ, तर अरू जडीबुटी हामीसँग प्रशस्तै हुन्छ, त्यो विभिन्न ठाउँमा बिक्री हुन्छ, कतिपय नेपालमै पनि त्यसको प्रशोधन हुन्छ।
हजुर।
अनि यो नेपालगञ्ज, काठमाडौँ, भैरवा, धनगढी यतैतिर यहाँका व्यापारीहरू लिएर बेच्छन्। त्यो जडीबुटीलाई हामीले व्यवस्थापन गरेर व्यावसायिक खेतीतिर पनि अब कतिपय खेतबारीमा पनि जडीबुटी, जस्तो सतुवा मात्रै खेती गर्ने हो भने लखौँपति बन्न सकिन्छ यहाँको मान्छे, चिराइतो मात्रै खेती गर्ने हो भने त्यस्ता जडीबुटी हामीसँग त्यहाँ छ। त्यसको बिउ उत्पादन गर्ने अथवा बिउ बाहिरबाट सङ्कलन गरेर ल्याउने यहाँ चाहिँ खेती गर्ने हो भने जडीबुटी चाहिँ जडीबुटीबाट यहाँको 60% नागरिक हिमाली गाउँपालिकाका जडीबुटीबाट आत्मनिर्भर हुन सक्छन्।
हजुर। तेस्रो।
दुईटा कुरा भयो। अब बाँकी रह्यो मैले भनेको तेर्सो कुरा।
हजुर।
अर्को यो तलको यो बेसी ठाउँदेखि लिएर पहाड हिमाल सबै ठाउँमा हुने पशुपालन खेती।
हजुर।
माथि रानीसेन भन्ने ठाउँमा हिजो अस्ति मात्रै मैले धनगढीमा मेरै प्रमुख आतिथ्यतामा एउटा हामीले कार्यक्रम गऱ्यौँ।
हजुर।
दार्चुला बझाङ बाजुराको हिमाली गाउँपालिका, अपी साइपाल दार्चुलाको, बझाङको यो माथिको के गाउँपालिका, त्यो माथि धेरै हाइटमा भएको काँडा, अनि यहाँको हिमाली गाउँपालिकाका हामीहरू त्यहाँका कृषकहरू गएर जो चौरी पालन कृषक, याक चौरी व्यवसायी सङ्घ भन्ने छ नेपालमा, त्यसको केन्द्रीय अध्यक्ष र महासचिव आउनुभएको थियो।
चारवटा। हजुर।
यहाँ अधिवेशन भयो। सुदूरपश्चिमको याक चौरी व्यवसायी सङ्घ प्रदेश स्तरको याक चौरी व्यवसायी सङ्घ गठन गरेर उहाँहरूले अहिले आफ्नो ठाउँमा जानुभएको छ। त्यसको बारेमा तालिम हुने, गोष्ठी हुने, त्यसलाई अब याक चौरीको पालन कसरी गर्ने, त्यसको दुधको छुर्पी भन्छ, त्यसको मासु असाध्यै महँगो, मासुमध्येको सबैभन्दा बढी महँगो र मिठो स्वादिलो हुन्छ भन्ने छ। अहिले यहाँ पनि हामी कहाँ 200-250 वटा चौरी पालन गर्ने कृषकहरू हुनुहुन्छ।
त्यो कृषकहरूलाई यहाँबाट केही अनुदान दिनु?
हामी अहिले सुरु गर्नुभएको छ उहाँहरूले, त्यो ठाउँसँग मैले जोडिदिएको याक चौरी पालन, याक चौरी व्यवसायी सङ्घसँग उहाँहरू जोडिनु भयो भने अब मैले पनि धेरै कुरा बुझेँ, हामीले कति लगानी गर्ने, सङ्घीय सरकारले के गर्ने, उहाँहरूसँग पनि भन्ने, अरूले गरोस् नगरोस् हामी चाहिँ गर्छौँ।
हजुर। हजुर।
उहाँहरूलाई त्यो पशुपालन क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर यहाँबाट 3 दिन पैदल हिँडेर यहीँसम्म आउनुपर्छ त्यो ठाउँका मान्छेले जहाँ याक चौरी पालिराख्नु भएको छ। अनि यहाँबाट धनगढी गएर त्यो समिति गठन गरेर त्यहाँ समावेश भएर एकजना महिलासहित 6-7 जना कृषकहरू जानुभएको थियो। त्यो चौरी पालनको कुरा भयो। त्यसपछि हामी कहाँ बाख्रा र भेडा जति पनि पालेपछि हुने खालको वन छ हामीसँग, चरीचरणको वन घाँसहरू प्रशस्त हुने।
हजुर।
अनि यहाँ त्यो भेडा र बाख्रा पालन मात्रै गर्ने हो भने वर्षमा लाखौँ रुपियाँ आय आम्दानी हुन्छ। मलाई लाग्छ 50 लाख केजी प्रतिदिन चाहिँ मासु बाहिरबाट आउँछ भन्ने सुनेको छु मैले यो देशभरिमा।
हजुर।
अनि हामीले नेपालीले त दिने चिज त केही पनि रहन्छ, यत्रो जङ्गल छ। अनि हामी अहिले मासु कहाँको खान्छौँ? कुखुरा धनगढीबाट आउँछ, कुखुरा वीरगन्जबाट आउँछ, कुखुराको चल्ला बुटोलबाट आउँछ।
हजुर।
अनि यहाँबाट केही नदिने, अन्डा पनि तल्लैबाट ल्याएर खाने, नुन पनि अर्काकै खाने, तेल पनि अर्काकै खाने। हामी त माग्ने भिखारी बनिसक्यो यो देश, अनि हामीले केही नगर्ने। यहाँ त बाख्रा पाल्ने, भेडा पालेर यहाँको मासु हिमाली गाउँपालिकाको जडीबुटी खाएको च्याङ्रा सरहको भेडाको सुकुटी भनेर सर्लक्क अब त बत्ती आइसक्यो होइन, मजाले त्यो दिनमा 50-100 वटा खसी काट्ने, अनि त्यो मासु चाहिँ छिनालेर सेकुवा बनाउने, रातो सेला भएको मासु हामी सुरु गर्छौँ।
हजुर। त्यस्तो व्यवसाय छ कि छैन यहाँ?
अब गर्नुपर्छ, यो अहिलेसम्म छैन, अब गर्नुपर्छ भनेको मैले योभन्दा अगाडि यहाँ नहुनुको कारण
अब सुरु गर्नु, अब सुरु गर्नुहुन्छ। अहिलेसम्म कसले रोके, केले रोकेको थियो त?
अहिलेसम्म रोकेको बत्ती थिएन, अहिलेसम्म रोकेको बाटो थिएन।
हजुर।
यहाँको मान्छे तालिम गर्न जानु पर्यो भने 7 दिन पैदल हिँड्नु पर्यो। अनि यहाँका मान्छे यहाँ चाहिँ त्यो पशुपालन खेती गर्नुभन्दा मलेसिया गएर त्यहाँको त्यस्तो दुःख गरेर साउदी कतारको त्यस्तो बालुवामा डुबेर अनि 3 वर्ष 4 वर्षसम्म आफ्नो श्रम बेचेर 3-4 लाख रुपियाँ पनि नल्याएर आएको युवाहरू हुनुहुन्छ। उहाँहरू अब विदेश जाने युवाहरू पनि झल्लिसकेका छन्। यहाँबाट विदेश गयो त्यो भन्यो भने कसैलाई अप्ठ्यारो लाग्यो।
हजुर।
अनि आफू विदेश जाने श्रीमतीलाई छोरो पढाउनु भनेर नेपालमा बोलाउने, फर्किएर आउँदा न छोरो छ, न श्रीमती छ, न घर छ, न पैसा छ।
हजुर।
कतिपय त्यस्तो बिचल्ली भएको अवस्था पनि छ। सबै त्यस्तो छ भन्ने होइन।
हजुर।
कतिपय विदेशबाट लास आउँछ, उपलब्धि त केही छैन। जस्तो कोरिया जाने, जापान जाने, अमेरिका जाने, जापान गएर बेपत्ता भएका मान्छेहरू छन्, अमेरिका गएर बेपत्ता भएको मान्छेहरू छन्। त्यो अब अर्काको भरमा परनिर्भर भएर बस्नुभन्दा अब हामीले, मैले भनेको कुरा त्यही हो, तिनवटा कुरा यहाँ हिमाली गाउँपालिकाको लागि पशुपालन, जडीबुटी, फलफुल खेती र पर्यटकीय हिसाबले पनि पर्यटन क्षेत्रको पनि हामीले व्यवस्थापन गर्न सक्यौँ भने यहाँबाट रारा जानलाई 2 घन्टाको बाटो छ।
कृषि, हजुर।
अनि यहाँबाट यहीँ कर्णाली नदी बगिरहेको छ, हामीले ऱ्याफ्टिङ सञ्चालन गरेका छौँ।
हजुर।
होमस्टे, ट्रेकिङ, ट्राइकिङ के भन्छ यस्ता किसिमका गाइडहरूको लागि 3-4 किसिमका तालिमहरू दिएका छौँ यहीँ कोल्टीमा।
हिमाली गाउँपालिकाको विशेषता के छ? हिमाली गाउँपालिकालाई चिनाउनु पर्यो भनेपछि कसरी चिनाउनुहुन्छ यहाँ चाहिँ?
अब मैले भने नि हिमाली गाउँपालिका त्यही कुरा चिनाउनका लागि हिमाली गाउँपालिका भनेर हिमाली भन्ने बित्तिकै यो उच्च पहाडमा छ, हिमालीतिर छ भन्ने सबैले सम्झिन्छन्।
मान्छेको सोचाइ छ। सोच, हजुर।
हिमाली गाउँपालिकामा जडीबुटी पाइन्छ, हिमाली गाउँपालिकाको पर्यटकीय क्षेत्र रानीसैन छ, धेरै उचाइमा छ, अनि त्यहाँ पर्यटकहरू जाने आउने भयो भने चिनिन्छ होइन, जडीबुटीले चिनिन्छ।
हजुर।
त्यस्तै भेडा च्याङ्रा प्रशस्त पाइन्छ हिमालीमा भनेर चिनाउन सक्नुपर्छ। बेली यहाँ हिमाल भएको धेरै भूगोल चाहिँ हिमाल र पहाड भएको हुनाले यो गाउँपालिकाको नाम चाहिँ हिमाली गाउँपालिका राखियो, हामीहरूले त्यसको तय गरेको।
हजुर।
त्यो धेरै पुरानो त होइन नि, हिजो बिचमा रोगिन बाँधु गाविस थियो, तिनवटा गाविस मिलेर एउटा पालिका बन्यो। यो पालिकाको नाम के राख्ने भन्दा नामाकरणमा त धेरै ठुलो विवाद हुन्थ्यो।
हजुर।
अनि के धार्मिक स्थलको नाम राख्नुपर्ने, कि नदीनालाको नाम राख्नुपर्ने, के राख्ने के नराख्ने भनेर व्यापक 2-3 दिनसम्म छलफल भयो। त्यसपछि हिमाली क्षेत्र भएको हुनाले यस्तो दुर्गम हिमाललाई हिमाल भएको ठाउँ, पहाडी क्षेत्र भएको ठाउँ भएको हुनाले हिमाली गाउँपालिका राख्दा के हुन्छ भनेपछि हामी सबै सहमत भयौँ, सबैले समर्थन गरे। त्यसरी चाहिँ हिमाली गाउँपालिका यो कुनै पुरानो नाम होइन, हामीले यो 73 सालमा चाहिँ यो नाम चाहिँ तय गरेर हिमाली गाउँपालिका रहेको हामीहरूले सल्लाह गरेर राखिएको हो। अहिले पनि यही कारणले हिमाली गाउँपालिका भनेर हामीले चिनाउनका लागि हामी लाग्नुपर्छ। जस्तो अघि त हजुरले एउटा महत्त्वपूर्ण क्वेसन गर्नुभयो, त्यो क्वेसन के थियो भने तपाईँको अहिलेसम्म त्यो काम गर्नका लागि केले रोक्यो, किन रोकियो, यो त पहिल्यै गर्नु पर्थ्यो।
हजुर। केले रोकेको थियो? हजुर। हजुर। हजुर।
हो, यही कुरा हिजो दुर्गम पछाडि परेको ठाउँलाई हेर्ने प्रवृत्ति थिएन, अहिले पनि छैन, आजसम्म छैन।
हजुर।
नेपाल काठमाडौँले सुदूरपश्चिमलाई चिन्दैन,
चिन्दैन।
सुदूरपश्चिमले बाजुरालाई चिन्दैन, काठमाडौँले सुदूरपश्चिमलाई चिन्दैन, सुदूरपश्चिमले नौवटा जिल्ला भएको ठाउँमा 9 स्थानमा रहेको बाजुरा भएको हुनाले बाजुरालाई चिन्दैन।
काठमाडौँ चिन्दैन।
अनि बाजुराका 9वटा स्थानीय तहमध्ये बाजुराले चिन्नु पर्यो भने हिमालीलाई चिन्दैन, अनि यहाँको विकास कसरी हुन्छ?
बाजुराले त नेता र मन्त्री उत्पादन गरेको छ त।
गर्यो नेता र मन्त्री पर्ने हो, त्यही नपरेकै कारणले आज यो स्थिति छ होइन।
चिन्नु पर्ने हो त। हजुर। हजुर।
आज यो नेता, म पनि एउटा तल्लो निकायको स्थानीय तहको एउटा सरकार प्रमुख हो, एउटा पार्टीको पनि जिम्मेवार व्यक्ति हो म।
हजुर।
योभन्दा अगाडि म पार्टीको जिल्लाको उपसभापति थिएँ, अहिले महासमिति सदस्य छु, पार्टीको जिम्मेवारी ठाउँमा पनि छु।
हजुर।
मलाई पनि धेरै दाजुभाइहरूले नेता भन्छन्, अनि मभन्दा माथिका सङ्घ प्रदेशमा काम गर्ने नेतृत्व पनि हुनुहुन्छ, अनि उहाँहरूको पनि पहुँच पुगेको जस्तो मलाई लाग्दैन। दोस्रो कुरा, नेपालमा जति मान्छे अहिले नेतृत्व तहमा हुनुहुन्छ, यो नेतृत्व तहमा रहेको नेतृत्वले जनतालाई पूर्ण रूपमा जनता चाहिँ एकदम आजित भइसकेका छ। नेता नेतृत्वप्रति मान्छेहरूको विश्वास हटिसकेको जस्तो लाग्छ मलाई।
हटिसक्यो।
किनभने त्यही कारणले यो व्यवस्थाप्रति पनि लोकतान्त्रिक गणतन्त्र जो अहिले हामीले मानिराखेको नेपालको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था छ, यो व्यवस्थाप्रति नै मान्छेले शङ्का गर्न थाले, कुरा उठाउन थाले।
हजुर।
त्यो कारण के हो भने अहिले हामी जस्तै नेतृत्वले ठिक ढङ्गले ठिक ठाउँमा ठिक समयमा ठिक काम नगरेका कारणले नभएको हो।
जितिसकेपछि चाहिँ फर्केर नआउने भन्ने कुरा।
फर्केर नआउने, माथि गइसकेपछि पनि अलमल छ।
हजुर।
हेर्नुहोस् न देशको अवस्था हेर्नुहोस् त। आज साँच्चै नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको पार्टी, यो देशमा लोकतन्त्र चाहिन्छ भन्ने पार्टी, यो देशका नागरिकहरू रैती हुनु हुँदैन।
हजुर।
हिजो राणा शासन हुँदा नेपाली जनता रैती थिए, त्यसपछि राजा पञ्चायत आयो, नेपाली जनता भए। अहिले तपाईँ हामी के छौँ? रैतीबाट जनता भए, जनताबाट हामी नागरिक हौँ। यो गणतान्त्रिक व्यवस्थामा नेपालको नागरिक हौँ भन्ने ठाउँमा पुगेका छौँ, तर नागरिक बन्न सकेको अवस्था छैन।
सकेका छैनौँ।
त्यो कारण के छ भने यो देशमा जो अहिले त्यस्तो कुरा गर्ने, रैतीबाट जनता, जनताबाट नागरिक बन्नुपर्छ भन्ने पार्टीको नेतृत्व, त्यसपछि आएर दोस्रो नम्बरमा 46 साल 38 39 सालदेखि कहिले 35 सालभन्दा पछि चाहिँ कम्युनिस्टहरू देखिएका हुन् यो देशमा।
हजुर।
भन्न त 4 साल 7 साल कति भन्छन्, खासै कम्युनिस्टहरू नेतृत्वमा आउने गरेको 42 सालको सत्याग्रहपछि नै उहाँहरू निस्किनु भएको हो जस्तो लाग्छ। कम्युनिस्टको इतिहास त मलाई धेरै कुरा थाहा छैन, होइन? तर कम्युनिस्टका नेताहरूले पनि दुःख गरेका छन् बहुदल ल्याउनका लागि एमालेका नेताहरू। अनि 52 सालदेखि भूमिगत भएको माओवादी,
माओवादी।
न माओवादी न काङ्ग्रेस न एमाले, यी सबै बेठिक हुन् भन्ने क्वेसन उठेको छैन र अहिले।
उठेछ।
अनि के काङ्ग्रेसको भन्दा साँच्चै शेरबहादुर देउवाको भन्दा बढी त्याग तपस्या गर्ने चाहिँ त्यो रवि लामिछाने हुन्छ? के गर्नुभएको छ उहाँले यो देशको लागि? अनि त्यो राजेन्द्र लिङ्गदेल भन्ने मान्छेले यहाँ नेपाली जनता बनाएर नागरिक बनाउन खोज्नु भएको हो। आज उहाँहरू जुर्मराइरहनु भएको छ, सडकमा देखिनुहुन्छ, सबैभन्दा राम्रा मान्छे हामी हौँ भन्नुहुन्छ। के राम्रो काम गर्नुभएको छ उहाँहरू? कहिलेदेखि गर्नुभएको उहाँहरूले? त्यो उहाँहरूलाई राजेन्द्र लिङ्गदेल जस्ता मान्छे, रवि लामिछाने जस्ता मान्छेलाई यी मान्छे ठिक हुन् भनाउने काम चाहिँ एमाले काङ्ग्रेसले गरेका छन्। काङ्ग्रेस एमालेका नेतृत्वले गलत गरेका हुनाले उनीहरू जुर्मुराएका हुन्। उनीहरूले धेरै राम्रो काम केही गरेका छैन। योभन्दा पछि गर्नुहोला, हाम्रो शुभकामना छ।
हुन्छ।
यो देश बनाउने कुरा उहाँहरूले पनि, उहाँ पनि यहाँको नागरिक हो, राम्रो सोच राम्रो विचारका साथ आउनुपर्छ, हामी सबै लाग्नुपर्छ, देश बनाउनुपर्छ।
हजुर।
त्यो कुरा उहाँहरूले गर्ने कुरा राम्रो हो। राम्रो कामका लागि हामीले समर्थन पनि गर्नुपर्छ, शाबासी पनि दिनुपर्छ, ताली बजाउनुपर्छ, हैसे गर्नुपर्छ।
हजुर।
तर योभन्दा उहाँ अगाडि उहाँहरूले केही गर्नुभएको छैन, सिन्को पनि भागेको छैन। तर उहाँहरू ठिक, जसले यो देशका मान्छेलाई रैतीबाट जनता बनायो, जनताबाट नागरिक बनायो, केही न केही बाटो घाटो यताउति फाटोफुट्टो अलिअलि धेरै नभए पनि अलिअलि विकास सिकास गर्यो, जनचेतना जोगायो। अब ती मान्छे बेठिक बनाउनुको कारण अहिलेको आजभोलिको जुन नेता नेतृत्व छ उहाँहरूको क्रियाकलाप, काम गर्ने ढङ्ग शैली नभएका कारणले आफ्नो अवसर बाहेक परिवारवाद, अवसरवाद, अनि आफ्नो परिवारबाट बाहिर जान नसक्ने, अनि सबैलाई फाइदा मात्रै चाहिने, सुख सुविधा चाहिने, दुर्गम पछाडि परेको ठाउँ, पछाडि परेको वर्ग, महिला, दलित, जनजाति नारा चाहिँ मञ्चमा गएर हामी सबै भाषण गर्छौँ।
हजुर। हजुर।
यिनीहरूलाई उठाउनुपर्छ, बराबर गर्नुपर्छ।
यहाँले के गर्नुभएको छ त दलित र जनजातिका लागि? कस्ता खाले नीति कार्यक्रम ल्याउनु भएको छ?
हो, यो ठिक छ। यहाँ हामीले लक्षित वर्गका लागि भनेर पैसा छुट्याउँछौँ। दलितको मात्रै कुरा गर्नुहुन्छ भने मेरो गाउँपालिकाका दलितका बालबालिकाहरू अहिले कम्तीमा 15-20 जना बालबालिकाहरू टेक्निकल शिक्षा पढेर जागिर गर्दैछ।
हजुर। हजुर।
हामीले छात्रवृत्ति दिएर ल तपाईँहरू पढ्नुहोस् हामी गर्छौँ भन्यौँ। हामी एचए पढ्ने विद्यार्थीलाई छात्रवृत्ति लगानी गरेर पढायौँ।
यही गाउँपालिकामै पढाउनुहुन्छ कि बाहिर?
पढ्न बाहिर जानुहुन्छ, फिस हामी तिर्दिन्छौँ। भेटनरी जेटिए पढ्ने मान्छेहरूलाई सपोर्ट गऱ्यौँ। डक्टर के अरे इन्जिनियर ओभरसेट पढ्नेका लागि सहयोग गऱ्यौँ।
स्कलरसिपमा आउँछ?
स्कलरसिप हामीले पैसा हामीले उहाँहरूले पढेको पैसा चाहिँ हामीले प्रत्येक कुन विद्यालयमा पढ्नुहुन्छ त्यो विद्यालयबाट हामी डाटा माग्छौँ, उहाँहरूको फिस कति हो त्यो फिस हामी तिर्छौँ। तर खाने बस्ने सबै व्यवस्था उनले व्यक्तिगत गर्नुपर्छ, फिस चाहिँ हामीले तिर्दिन्छौँ। अनि त्यस्तै महिलाहरूका हकहितका बारेमा विभिन्न खालका नीति बनायौँ, उहाँहरूलाई विभिन्न खालको महिला मञ्च गठन गरिदियौँ, महिला अधिकार मञ्च बनाइदियौँ, उहाँहरू आफै पनि जानुहुन्छ। वर्षभरिमा उपाध्यक्षको नेतृत्वमा, ती अधिकार मञ्चका अध्यक्षहरूको नेतृत्वमा छाउपडी प्रथा, बाल विवाह, बहुविवाह, घरेलु हिंसाका बारेमा विभिन्न
छाउपडी प्रथा अहिलेसम्म पनि छ बाजुरामा,
छ। बाजुरामा अहिले पनि छ, बाल विवाह पनि छ, बहुविवाहमा पनि छ, जातीय छुवाछुत पनि छ।
जातीय छुवाछुत अहिलेसम्म पनि छ।
हो,
त्यसलाई हटाउनु भएन? त्यसलाई हटाउने कोसिस गर्नु भएन?
यी कुरा एकैचोटि हट्ने कुरा त छैन नि हजुर।
कोसिस गर्नुभयो कि नै?
कोसिस गरेका छौँ हामीले। अहिले मलाई लाग्छ यो छुवाछुत भन्ने कुरा जुन छ त्यो करिब 80% भन्दा माथि चाहिँ हटिसक्यो।
कतिको सफल भएको छ त्यो कोसिस? हजुर।
अब थोरै हामीभन्दा अझै पाको उमेरका मान्छेहरूले मान्नुभएको छैन। जस्तो सुत्केरी हुँदा गोठमा बस्नु हुँदैन, अलग हुनु हुँदैन भनेर भन्छौँ हामी, तर अझै पनि बसिराखेको अवस्था छ।
बस्नु, तर अझै पनि बसिरहेको छ।
कतिपय धामी झाँक्रीको घरको परिवारको मान्छे चाहिँ अरू परिवारसँग बस्न मानिराख्नुहुन्न। तपाईँहरू जस्तो महिलाहरूले पनि ल हामीसँगै बसौँ, तपाईँ पकाउनुहोस् हामी खान्छौँ भन्दा पनि स्वीकार्नु भएको छैन। उहाँहरू दिन तयार हुनुहुन्न। हामी खान तयार भयो भने पनि कतिपय मान्छे खान पनि तयार छैन। अनि खान तयार हुने मान्छेका लागि पनि उहाँहरू महिला आमा दिदीबहिनीहरू दिन तयार हुनुहुन्न।
जनचेतनाको कमी हो।
जनचेतनाकै कमी हो, अहिले शिक्षाको कमी हो। बेलीका मान्छे पढलेख गरेका मान्छे थिएन, यहाँ स्कुलै थिएन, विद्यालय थिएन, पढाउने मान्छे थिएन। अनि पढ्न जाँदाखेरि किताब कापी किन्नेसम्मको आर्थिक अवस्था थिएन, बाँच्न धौधौ थियो। अनि त्यो अवस्थामा मान्छेहरू अशिक्षित थिए। अहिले सबै कुरा मान्छेहरूले शिक्षा हासिल गरिसकेपछि सबै महिलाहरू अहिले पनि कुनै पनि यहाँ साक्षरता घोषणा भइसकेको छ, होइन, ओडिए घोषणा भएको छ।
छाउगोठ।
यो सरसफाइदेखि लिएर सबै कुरा भएपछि बेलीका यी अहिले मान्छेहरूले भन्न चाहिँ यो विसङ्गतिका कुराहरू छन्, विकृतिका कुराहरू छन्, रूढिवादी हो भन्छन्। कतिपय बेलीको यो सृष्टि सुरुवात भइसकेपछि, मानव जन्मिसकेपछि, मानवको रूप धारण गरिसकेपछि कतिपय कुराहरू बेली आज 2072 को संविधान जो कुरा हामी भन्दैछौँ, हिजो त्यही संविधान लिखित संविधान थिएन।
हजुर।
मान्छेहरूले ल तँ तल्लो जातको म मल्लो जातको, तेरो हातको पानीमा खान्न भन्यो भने त्यो कानुन भयो।
तर कानुनमा
छाउपडी प्रथा, छाउपडी भएको मान्छे घरमा बस्नुहुन्न, पहिले गोठमा बस्नुपर्छ भन्यो, कानुन बन्यो। बच्चा जन्माएको सुत्केरी महिलाहरूले अरू परिवारसँग बस्नुहुन्न भन्यो, कानुन बन्यो। त्यो देवी देवताले राम्रो गर्दैन भने कानुन बन्यो। त्यही कानुन त्यो परम्परा हुँदा हुँदा हाम्रो पुर्खाहरूले गरे, जिजुबुवाले गरे, बाजेले गर्नुभयो, बुवाले गर्नुभयो, मैले गरेँ, अनि मेरो छोरासम्म पनि संस्कार पुग्यो। त्यो संस्कारबाट अब मान्छेहरू मुक्त हुँदैछ, धेरै भइसक्यो। यो जो बेलीको रूढिवादी परम्परा छ भन्ने थियो, कतिपय कुराहरू त धेरै कुराहरू हामीले त्यसलाई गहिराइमा गएर बुझ्ने हो भने सोझै हेर्दा यो गलत थियो मात्रै भनेर औँल्याउने कुरा छ।
हजुर।
त्यो किन भएको हो भन्नेतिर खोजी भएको छैन। त्यो किन भएको होला जस्तो लाग्छ भने जस्तो छाउ हुने
महिला।
महिलाहरू हिजो त्यो खालको सरसफाइ थिएन, होइन, ब्लड हुन्थ्यो, त्यसको सरसफाइ थिएन, सामान्य खालको धेरै कपडा हुँदैन थियो, एक जोड कपडामा वर्षौँ बिताउनु पर्थ्यो, अनि त्यही कपडा फोहोर हुन्थ्यो, त्यो फोहोर लिएर घरको भान्सामा पुग्ने, अनि गाई भैँसी दुध धुने ठाउँमा जाने, मासु पकाउने ठाउँमा गयो भने त त्यहाँ त फोहोर जम्मै त्यहाँ फोहोर हुन्छ, त्यो फोहोरका कारणले मान्छेहरूलाई रोग लाग्छ। त्योभन्दा केही समय टाढा बस्नुपर्छ भन्ने हिसाबले पनि भएको हुनसक्छ जस्तो लाग्छ। अनि आज त्यो स्थिति छैन नि। आज मान्छे सबै प्रत्येक दिन नुहाउँछन्, लुगा कपडा दैनिक दिनमा 3-4 पटक लुगा चेन्ज गर्छन्, त्यसको सुरु के अरे साधनहरू प्रयोग गर्छन्। अनि अहिले त त्यो फोहोर हुने अवस्था छैन नि।
त्यो सरसफाइ भएर पनि त छाउगोठ छ त गाउँपालिकामा।
अनि मान्छेहरू त्यही कारण त्यो मैले भने नि, त्यो जो बेलीको हाम्रो परम्परागत कुरा छ, त्यो परम्परागत कुरालाई हटाउनलाई एकैचोटि सकिँदो रहेनछ। त्यो एकदमै सुधार भएर गएको अवस्था छ। अहिले कुनै पनि घरमा छाउपडी प्रथा मान्नुपर्छ, छुवाछुत मान्नुपर्छ, सुत्केरी महिलाहरूलाई बाहिर अलग राख्नुपर्छ भन्ने कुनै घरको पनि हामीभन्दा तलको उमेरको मान्छेले भन्दैन। अनि हामीभन्दा माथिको उमेरको मान्छेहरू जो हुनुहुन्छ, अहिले पनि आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, हजुरबा हुनुहुन्छ, उहाँहरूले त त्यो कुरा हामीले भनेर पनि मान्नुहुन्न।
हजुर।
अनि तपाईँहरू ठिकै छ, हजुर मान्नुपर्छ भनेर घोग्रिया ठ्याक लगाएर च्यापेर कुटेर गर्ने कुरा त होइन।
यहाँहरूले सम्झाउनु पर्यो।
हामी सम्झाइरहेका छौँ, सम्झाएका छौँ। अहिले धेरै मान्छेले सम्झी पनि सक्नु भएको छ।
जस्तो हामी केटाकेटी हुँदा म पढ्दै गर्दा पनि मेरो मुवाले चाहिँ त्यो सबै कुरा बार्नुहुन्थ्यो।
हजुर।
अहिले पनि हुनुहुन्छ, अहिले 88 वर्षको हुनुहुन्छ, मेरो मुवा हुनुहुन्छ।
हजुर।
उहाँले सधैँ म जन्मिँदा पनि त्यो घरको परिवारभन्दा टाढा जन्मिएको हो, म घरको भुइँतलामा जन्मिएको।
हजुर।
अनि 30 दिनपछि मात्रै अरू परिवारसँग सँगै लिएर मेरो मुवा जानुभयो। हामी
यहाँलाई के लाग्छ, छाउपट मुक्त हुन्छ, जातीय छुवाछुत मुक्त हुन्छ?
मुक्त भइसक्यो, यसमा कुनै दुई मत छैन, त्यो भइसक्यो। केही मान्छेहरू जसले थाहा पाएर पनि अब यो ठिकै छ, यत्रो उमेरसम्म 80 वर्षसम्म त्यसैलाई मान्यौँ, अब 2 वर्षका लागि किन मान्नु भन्ने मान्छे चाहिँ हुनुहुन्छ। 60 वर्षसम्म त्यो कुरा मान्यौँ, अब किन मान्ने भन्ने मान्छे मात्रै हुनुहुन्छ। जस्तो हजुरले मान्नुहुन्छ, अनि म पनि मान्दिनँ, अनि उहाँ हुनुहुन्छ, 3 जना छौँ, मान्नुहुन्छ त उहाँले?
म त मान्दैन, उहाँ पनि मान्नु हुँदैन।
अनि 100% भइहाल्यो नि। गाउँमा पनि त्यही हो, 100मा 95% मान्छे चाहिँ छुवाछुत र यो छाउपडी प्रथासँग संलग्न हुनुहुन्न।
हजुर।
अब कोही मान्नेवाला छैन। मै मान्दिनँ, मेरो छोराले किन मान्नु, मेरो बुहारीले मान्छ? अब तँ जा भन्यो भने कुट्न आउँछ। कानुन पनि त्यस्तै बनेको छ, कानुनै लाग्छ। कानुन नियमले पनि बन्देज बनाएको छ।
हजुर।
तँ तल्लो जातिको मान्छे, म पानी खाँदैन भन्यो भने त्यो मान्छे बाँच्छ त? अहिले कारवाही हुँदैन, जेलमा जानु पर्दैन।
कारवाही हुन्छ। हजुर।
अनि किन भन्नु, मनले नचितायो भने कोही बाध्य भएर मानेका छन्। अधिकांश मान्छेहरू सबै खुसीका साथ हामी एउटै हौँ, महिला पुरुष दलित जनजाति जो भयो भने हामी मान्छे हौँ, हामी समान ढङ्गले बस्नुपर्छ। कतिपय कुराहरू म पुरुष हुँ भन्न पनि नमिल्ने, म महिला हुँ पनि भन्न नमिल्ने त छ नि त।
छ।
हजुरले पुरुष हुँ भन्न पाइन्छ त? पाएर पनि भएन, पाएर पनि भएन, समाजले त स्वीकार्दैन।
पाइँदैन। हजुर।
यो एउटा हाम्रो जुन एउटा वैज्ञानिक भन्ने कि अब के भन्ने, यो परम्परा जो हामी सृष्टिकर्ताले जो बनायो त्यो कुरा अलग कुरा हो। जुन कुरा रूढिवादीका कुराहरू छन् ती कुराहरू अब रहँदैनन्, त्यसको विकास भइसकेको छ। अब कुनै ठाउँमा पनि त्यस्तो अवस्था छ। विवाह दर्ता पनि गर्न नमिल्ने,
त्यस्तो समस्यालाई चाहिँ सावधान कसरी?
त्यो पनि त्यही जनचेतनाको कुरा हो। अहिले मैले अघि भने नि, महिलाहरू जो आमा दिदी बहिनीहरू हुनुहुन्छ, अहिले प्रत्येक टोलमा जनप्रतिनिधि छ, महिला जनप्रतिनिधि। मेरो गाउँपालिकामा एउटा वडामा 2 जना जनप्रतिनिधि महिला अनिवार्य छ, 5 जनामा 2 जना।
हजुर।
अरू खुल्ला लड्ने कुरा त छँदैछ छँदैछ, होइन? एउटा दलित महिला, एउटा महिला सदस्य अनिवार्य छ। अनि एक वडामा 2 जना महिला सदस्यले गर्ने काम त्यो उहाँहरूलाई बनाउनुको कारण के होला? महिलाहरू हामी पछाडि पऱ्यौँ भन्ने नै हो।
हजुर।
अनि उहाँहरूप्रति हुने जुन हिंसा छ,
हजुर।
सामाजिक अपहेलना गर्ने जुन बेलीको मनस्थिति छ, त्यो परिवर्तन हुनुपर्छ भन्ने हो। सदस्यलाई गाली गर्न त सक्दैन नागरिकले, कार्यपालिकाको सदस्य बनाएको छ, न्यायिक समितिको संयोजक चाहिँ
सकिँदैन। उपाध्यक्ष
उपाध्यक्ष छ। अहिले अधिकांश उपाध्यक्ष महिलै हुनुपर्छ भन्ने त छैन कानुनमा, तर पनि धेरैजसो महिला नै उपाध्यक्ष हुनुहुन्छ।
छैन।
अनि यी कुराहरू कानुनले पनि बन्देज गरेको छ। व्यवहारिक रूपमा गाउँमा शिक्षा विद्यालयमा जान्छ, शिक्षकले त्यो कुरा पढाउँछ, विभिन्न खालको सङ्घ संस्था आएका छन्, उहाँहरूले त्यो कुरा पढाउनुहुन्छ, हामी जनप्रतिनिधि छौँ त्यो पढाउँछौँ, मञ्चमा गएर बोल्छौँ, गाउँपालिकामा आएपछि भन्छौँ यो गर्नु हुँदैन भन्छौँ।
हजुर।
अनि मान्छेहरू अब बिस्तारै सुधार हुँदै बेलीको भन्दा आज धेरै सुधार भएको छ, सुधारिनुपर्छ।
सुधार भयो।
यी सामान्य खालका रूढिवादी परम्पराहरू हट्दै जान्छन्, हटेका छन्। यो धेरै ठुलो समस्या हो भन्ने मलाई लाग्दैन। तर हाम्रो देश चलाउने, हामी आत्मनिर्भर हुने, यी धेरै हिंसाहरू भएका छन्, जबरजस्तीका करणीका मुद्दाहरू धेरै छन्।
यहाँ हजुर।
अहिले अदालतबाट फैसला भएका कारागारमा गएर सोध्ने हो भने 80% भन्दा माथि घरेलु हिंसा र जबरजस्ती करणीका केसहरू छन्।
यो गाउँपालिकामा छ कि छैन जबरजस्तीकरण र घरेलु हिंसा चाहिँ?
यो सामान्य खालको यहाँ पनि छैन भन्ने छैन, कोही मुक्त छैन। त्यो कारण के छ भने मैले आफूले बुझेको एउटा कारण, सबैभन्दा ठुलो कारण चाहिँ गरिबी हो।
हजुर।
एउटा जनचेतना, अर्को कुरा चाहिँ गरिबी। जो खाना लाउन पुग्दैन। अहिलेको बच्चा जन्मियो, छोरी मान्छे भयो भने स्कुल त जानु पर्यो, पढ्नु पर्यो, किताब चाहियो, कापी चाहियो, ड्रेस चाहियो।
जानु पर्यो।
त्यति मात्रै भएन, त्यतिले त पुग्दैन, आउट ड्रेस चाहियो, सहरमा जानु पर्यो। एसएलसी पास गर्यो, क्याम्पस पढ्नु पर्यो। एसएलसी पासको त अहिले कुनै भेल्यु छैन, एसईको केही छ, अनि पढ्नु पर्यो, हिँड्नु पर्यो, खानु पर्यो, चाहे त्यो पुरुष होस् चाहे महिला होस्।
छैन।
अनि उहाँहरू गरिब, जो गरिब छ, जससँग आर्थिक अवस्था कमजोर छ।
यहाँको सङ्घ र प्रदेशसँग कसरी समन्वय गर्नुहुन्छ यहाँ चाहिँ?
समन्वय हामीले पहिलेदेखि पनि गरेका हौँ। सङ्घ र प्रदेशसँग व्यक्तिगत समन्वय ठिकै छ। माननीय मन्त्री, अहिलेको मुख्यमन्त्रीज्यू, हिजोको मुख्यमन्त्रीज्यूसँग मेरो सम्बन्ध थियो, राम्रो थियो।
हजुर। यहाँले पठाएका योजनाहरू कतिको सुनाइ हुन्छ?
हुँदैन।
हुँदैन। व्यक्तिगत राम्रो भएर पनि भएन।
व्यक्तिगत सम्बन्ध, चिनजान, परिचय, नमस्कार, हेलो, हाई सबै राम्रो हुन्छ।
हजुर।
जुन यो ठाउँलाई बनाउनुपर्छ, विकास गर्नुपर्छ, यहाँको निकास गर्नुपर्छ, यहाँको समस्या हल गर्नुपर्छ भन्ने कुरा जुन कुरा हामी प्रस्ताव गर्छौँ, त्यो कुराको सुनवाई चाहिँ न सङ्घ न प्रदेशले कम सुन्छ।
किन होला?
किन भयो भने यो दुर्गम छ, पछाडि परेको ठाउँ छ, अनि यहाँको कुरा सुन्दैन।
दुर्गम।
उहाँहरूले जनप्रतिनिधिले सुन्यो भने
यही दुर्गमबाट जितेर सङ्घ प्रदेशमा पुग्नु भयो उहाँहरू त।
हो, उहाँहरूले मात्रै सुनेर छैन, जनप्रतिनिधिले मात्रै सुनेर हुँदैन, कर्मचारीले सुन्दैन, ब्युरोक्रेसीले सुन्दैन, विभिन्न सङ्घ संस्थाको मान्छेले सुन्दैन।
हजुर।
म एउटा कुरा भनौँ, दुःख नमान्नु होला है, तपाईँहरू आज हिमाली गाउँपालिकामा आउनुभएको छ, धनगढीको मान्छे,
हजुर। हजुर। हजुर।
आखिरी भित्रै मनदेखि कहिलेकाहीँ गाडीमा हिँड्दा पनि धुवाँ धुलो खानु भएको छ,
हजुर।
खानेकुरा त्यस्तै होला, बस्ने कुरा त्यस्तै होला। अब यहाँभन्दा माथि गएर पैदल हिँड्नु पर्यो भने किन आइयो होला भनेर सम्झिनुहुन्छ तपाईँ।
हामी सम्झिँदैन।
त्यो भन्ने कुरा मात्रै हो। यहीँ जन्मेको, यहीँ हुर्केको मान्छे पनि यहाँबाट धनगढी, नेपालगञ्ज, काठमाडौँ गयो भने आहा यो सहरमा बस्न पाए हुन्थ्यो भनेर सम्झिन्छ, यहाँको कुरा बिर्सिन्छ, भुल्छ। त्यो भएर तलबाट आउने जोसुकै मान्छे होस्, यहाँ न अघि पनि हामीले कुरा गऱ्यौँ, डक्टरको, प्रमुख प्रशासकीय अधिकृतको 7वटा वडा छ, एउटा वडा सचिव छैन।
नेताहरूले त बिर्सिनु होइन नि त, यहीँकै जनताहरूले जिताएर त्यहाँसम्म पुऱ्याएका हुन्।
हो, त्यही कुरा तपाईँले
यो जनताहरू विकास गर्नको लागि, यो ठाउँको विकास गर्नको लागि त्यहाँ पुऱ्याएका हुन् नि त।
त्यही कुरा त्यो विकास गर्नका लागि सबै चिजको आवश्यक हुँदो रहेछ।
हजुर।
विकास गर्नका लागि स्रोत चाहियो, साधन चाहियो। साधन भनेको कर्मचारी हो, कर्मचारी तन्त्र हो। नेताले गर्ने, माननीय मन्त्रीले गर्ने निर्णय हो। कार्यपालिकामा उहाँहरूले निर्णय गरिदिनुहुन्छ, कार्यान्वयन गर्ने काम चाहिँ कर्मचारीको। एकजना मान्नुहोस् जनप्रतिनिधि
कर्मचारीले नटेरेको हो जनप्रतिनिधिहरूलाई, मन्त्रीहरूलाई।
नटेरेको, जनप्रतिनिधि मन्त्रीलाई नटेरेको भन्दा पनि उहाँहरू पनि सुविधा भोगी भएको, सुविधा चाहिएको, दुर्गममा पछाडि परेको ठाउँमा जान नचाहेको, सुविधा भोगी बनेको हुनाले उहाँहरूको श्रीमती पनि वहीँ बस्न रमाउँछ। उहाँहरूको छोराछोरी यहाँको विद्यालयमा काठमाडौँको मान्छे यहाँ जागिर खान आयो भने उसले आफ्नो छोराछोरी श्रीमती यहाँ ल्याउँछ।
हजुर।
यहाँ काम गर्न आयो भने बढीमा 10 दिन बस्ला, 30 दिनमा, महिनामा 30 दिनमा 10 दिनभन्दा बढी बस्न चाहन्न। विभिन्न खालको काम हुन्छ, केही न केही कामले कसैले मिटिङमा बोलाउला, कसैले केही गर्ला, अनि कहीँ बिरामी भएँ भन्ला, अनि विभिन्न कारणले ऊ चाहिँ सहरमै जान्छ। काठमाडौँको मान्छे सहर काठमाडौँमा बस्न चाहँदैन, अमेरिका गएको छ, साउदी गएको छ, के अरे जापान गएको छ, कोरिया गएको छ, अस्ट्रेलिया पुगेको छ, युकेमा गएको छ। जसलाई पनि मान्छेलाई सुविधा चाहिने, फर्किएर हेर्ने बानी चाहिँ छैन।
यहाँ पहल। हजुर।
त्यही भएर हाम्रो देश पछाडि पर्नुको कारण त्यही हो। चाहे त्यो सबैभन्दा बढी जिम्मेवार जनप्रतिनिधि नै हुनुपर्छ, हुनुपर्थ्यो, भएको अवस्था छैन।
हजुर। नजिकको। हजुर।
र त्यसभन्दा पछि कर्मचारीले पनि नेपाल सरकारको, नेपाली जनताबाट उठेको करको पैसाले हामी सेवा सुविधा लिन्छौँ, कर्मचारीले पनि त्यही सेवा सुविधा लिन्छ, तलब खान्छ। तिनीहरूले पनि यो देशप्रति जिम्मेवार भएर लाग्नुपर्ने हो। पहिलो कुरा जनप्रतिनिधि नै जिम्मेवार भयो भने कर्मचारी स्वतः हुनुपर्ने हो।
हजुर।
यहाँ त टाउकोले पुच्छर हल्लाएको छैन कि पुच्छरले टाउको हल्लाएको जस्तो अवस्था छ।
जनप्रतिनिधि के हुन्छ? अहिले म धन्न धन्न 10 वर्ष यो गाउँपालिकाको प्रमुख हुन पाएँ। यहीँ फोटो छ हेर्नुहोस्, 38 जनाको कार्य समितिमा गाउँसभामा हामी 38 जना जनप्रतिनिधि हुने ठाउँमा 37 जना चेन्ज हुनुभयो।
हजुर।
एउटा म चाहिँ पुरानो मान्छे छु, म दोहोरिएको एउटा मान्छे, 37 जना मान्छे चाहिँ सबै नयाँ आउनुभएको छ। अनि 5 वर्षभित्र नयाँ सङ्घीयता लागू भएको छ। सबै कुरा उहाँहरूले के गर्न सक्नुहुन्छ? हामीले के गर्न सक्छौँ? कर्मचारी त त्यो 5 वर्षको होइन। यहाँ आउने प्रमुख प्रशासकीय 5 वर्षको हो र?
होइन।
58 वर्ष जागिर नहुन्जेलसम्म जागिरमा रहने मान्छे, 40 वर्षको उमेरभन्दा 35 वर्षभन्दा पछि लोकसेवा लड्न पाउँदैन। अनि कम्तीमा 30-40 वर्षको जागिर खाने मान्छेले गर्ने विचार, सोच विचार, उसको दृष्टिकोण, उसको भिजन, उसले गर्न खोजेको काम र अनि 3 वर्षका लागि 5 वर्षका लागि अहिले हुँदा हुँदा त 15 दिने प्रधानमन्त्री, 10 दिने प्रधानमन्त्री, 1 महिने मन्त्री, 28 दिने प्रदेशका मुख्यमन्त्री, यही छैन र?
छ।
धन्न हामीलाई अवकाश गर्न पनि नपाउने, निलम्बन पनि गर्न नपाउने, स्थानीय तहलाई 72को संविधानले बनाइदिए हुनाले स्थानीय तहले अलिअलि चाहिँ अगाडि बढेको, 5 वर्ष चलाएर केही न केही टिकेको, केही न केही गरेको अवस्था चाहिँ छ।
टिकेको।
अरू देशको राजनीति चाहिँ पूर्ण रूपमा अस्थिर, अव्यवस्थित भएका कारणले यो कुरा चाहिँ राम्रो हुन सकिराखेको छैन।
तहस नहस।
मैले अघि भने म पार्टीको हिसाबले पनि जिल्ला स्तर, गाउँ स्तरको एउटा राजनीतिक दलको एउटा जिम्मेवार मान्छे हो।
हजुर।
जनप्रतिनिधिको हिसाबले पनि स्थानीय सरकारको तल्लो लेभलको सरकारको प्रमुख चाहिँ हो। हामीले आफैलाई के भन्ने, अब त्यस्तो शब्द चाहिँ प्रयोग नगरौँ होइन, आफैलाई अप्ठ्यारो जस्तो लाग्छ।
अघिल्लो पल्टभन्दा यहाँले के नयाँ गर्न खोज्नु भएको छ अघिल्लो पल्टभन्दा?
अघिल्लो पटक धेरै कुराहरू पूर्वाधारतिर लाग्यौँ हामीहरू। बाटो थिएन, सडक बनाउनेतिर लाग्यौँ।
हजुर।
खानेपानी थिएन, खानेपानी बनायौँ। यहाँ टेलिफोन गर्न कोल्टी जानु पर्थ्यो, यो पालिकाभरिमा टेलिफोन थिएन, एउटा टावर पनि थिएन।
हजुर।
फोन गर्नलाई दौडेर कोल्टी जानु पर्थ्यो, एक दिनभरिको पैदल बाटो हिँडेर, अझ बिछाएको मान्छे 3 दिन हिँड्नु पर्थ्यो।
हजुर।
अहिले प्रत्येक ठाउँमा चाहिँ फोन सञ्चालन भएको छ, सञ्चारको पहुँचमा पुर्यायौँ। स्वास्थ्यमा के अरे स्वास्थ्य चौकीहरू बनायौँ, सडक, स्वास्थ्य, शिक्षा, सञ्चार, यी कुराहरू बनाइयो।
अब चाहिँ के बनाउनुहुन्छ नयाँ चाहिँ?
अब यो वर्ष अबको नयाँ मेरो कार्यकाल भनेको अघि मैले छुस्स यहाँलाई भने यहाँ शीतगृह बन्यो। अबको थोरै भए पनि मेरो यो पछिल्लो कार्यकाल भनेको उद्योग धन्दाहरू सञ्चालन गर्ने, कृषि, पशुपालन र जडीबुटीमा बढी ध्यान दिने, त्यो उत्पादन पनि गर्ने, प्रशोधन पनि गरेर त्यसलाई औद्योगिकरण गरेर बजारीकरण गर्ने। कृषि एम्बुलेन्स आउँदैछ अब 10-15 दिनमा। प्रत्येक ओडामा चाहिँ एउटा एउटा रस्टिक सेन्टर र एउटा सङ्कलन केन्द्र बनाउँदैछौँ।
कृषि एम्बुलेन्सको कुरा गर्नुभयो, कृषि एम्बुलेन्स चाहिँ कसरी युज गर्नुहुन्छ यहाँहरू चाहिँ?
त्यही भने जो गाउँमा उत्पादन गर्ने कृषकहरू हुनुहुन्छ, जस्तो यहाँ हाम्रो शीतगृह बनाएको छ, अनि प्रत्येक वडाको सदरमुकाममा अहिले यहाँ GIZ भन्ने एउटा संस्था लागू छ, उहाँ र हाम्रो लगानीमा 56 लाख रुपियाँ उहाँको, 36 लाख रुपियाँ हाम्रो गरेर हामीले हिजो मात्रै टेन्डर ओपन भएको छ।
हजुर।
प्रत्येक एउटा वडामा एउटा रस्टिक सेन्टर, एउटा सङ्कलन केन्द्र बनाउने, त्यहाँ उत्पादन भएको तरकारी सबै बिहानपल्टी सङ्कलन गरेर सङ्कलन केन्द्रमा ल्याउँछ कृषकले। हाम्रो कृषि एम्बुलेन्स जान्छ सर र 1 घन्टामा गाउँपालिकाको केन्द्रमा ल्याउँछ, सबै वडामा जान्छ।
सबै वडामा जान्छ कृषि एम्बुलेन्स?
हामीले त्यो त्यहाँका कृषकहरूले पैसा ऐसा केही दिनु पर्दैन त्यो विषयमा। कृषक आफै आएर बिक्री गर्न आउँछ, त्यही गाडीमा बसेर आउँछ। यदि उसले कृषकले यहाँ कुनै यहाँको के अरे शीतगृहमा राख्ने हो भने त्यहीँबाट उसको तोलेर कति केजी छ, कति रुपियाँ भाडा तिर्नुपर्छ, कति दिनका लागि राख्ने हो, के सामान हो, त्यो लेखेर आउँछ। यसरी कृषि एम्बुलेन्स पनि आउँछ, रस्टिक सेन्टर पनि बन्छ, सङ्कलन केन्द्र पनि बन्छ, शीतगृह बनिसकेको छ, बत्ती सञ्चालन छ। अब त्यो सबै कृषकहरूले उत्पादन गरेको बिग्रिएर जाने तरकारी फलफुल त्यो यहाँ आउँछ।
यदि कृषकहरूले हामीले गाउँपालिकाले किनेर लिनुपर्छ भन्ने हो भने हामी पैसा भुक्तानी दिन्छौँ, यहाँ ल्याएर राख्छौँ, बेच्छौँ, त्यो पैसा हाम्रो गाउँपालिकाको बजेटबाट भुक्तानी दिन्छौँ, पेस्की स्वरूप लिन्छ कुनै कृषिको कर्मचारीले, अनि त्यो सामान यहाँबाट बिक्री गर्छ, त्यो शोध भर्ना गर्छ, असुल हुन्छ।
भुक्तानी चाहिँ कसरी दिनुहुन्छ त्यो?
त्यो धेरै समय त लाग्दैन नि, 1 महिनाका लागि हो, 2 महिनाका लागि हो। हामीले निर्णय गर्छौँ, कार्यपालिकाले गाउँसभाबाट पास गर्छौँ। कस्तो हाम्रो त्यो सङ्कलनै भएको छैन, के निर्णय गर्ने?
अहिलेसम्म निर्णय गर्नु भएको छ कि नै?
खरिद हुने बेला भएको छैन, उत्पादन हुने भर्खर त मैले अघि भने बाटो पुग्यो, बत्ती बल्यो, यो वर्ष मात्रै बलेको बत्ती, अघिल्लो वर्ष चैतमा बत्ती बलेको, बाटो पुगेको 1.5-2 वर्ष भयो धेरै ठाउँमा, कतिपय ठाउँमा 3टा वडामा बाटो पुग्न बाँकी छ, 3टा वडामा बत्ती बल्न बाँकी छ, एउटा वडाको आधा ठाउँमा बत्ती बल्न बाँकी छ।
हजुर।
यो वर्षभित्र सबै ठाउँमा बत्ती बल्छ। अनि यी कुराहरू अब सुरुवात गर्ने बेला भएको छ, अब लाग्नुपर्छ। अनि बेली हामीले ती उत्पादन गर्ने, त्यहाँ ठाउँ बाटो पुर्याउने, बत्ती बाल्ने कुरा गऱ्यौँ। आज यी चिज भइसकेपछि त अरू केही गर्नु पऱ्यो नि त। अब त्यो सामान कृषकले उत्पादनतिर बढी ध्यान दिन लगाउने, बेली कृषकहरू नलाग्न कारण पनि एउटा कारण त त्यो हो नि, उनीहरूले उत्पादन गरेपछि बिक्री हुने ठाउँ छैन, कहाँ लिने? उहाँहरूले गर्नु भएन। अहिले यहीँ बिक्री हुन्छ, यहाँ सङ्कलन हुन्छ, उचित मूल्य पाउनुहुन्छ, अनि उहाँहरू लाग्नुहुन्छ। अब लाग्नुहुन्छ जस्तो लाग्छ मलाई। विदेश गएका दाजुभाइ दिदीबहिनीहरू पनि फर्किनुहुन्छ, किनभने उहाँ पनि राम्रो छैन।
हजुर।
मलेसिया, साउदी, कतार जाने मान्छेको हालत के हुन्छ? मैले अघि भने नि उहाँहरूका दुःख पीडाका कुराहरू। 3 वर्षको लागि जान्छ, 3 लाख रुपियाँ खर्च गरेर जान्छ, फर्किँदा 2 लाख रुपियाँ ल्याएर आउँछ, 3 लाख रुपियाँ ल्याएर आउँछ।
हजुर।
त्यो फर्किएको 1 वर्षपछि खाएर सिद्ध्याउँछ, त्योभन्दा पछि के गर्ने? यहाँ स्याउ फलाउने मान्छेले त उसको सन्तान सन्तानसम्म स्याउ फलाउँछ, त्यो रोग त कहीँ जाँदैन नि। रोग सुक्न लाग्यो, सधैँ स्याउ फलिराखेको छ भने अर्को रोग रोप्छ। एउटा स्याउको बोटो लिएर रोप्न धेरै मिहिनेत त गर्नु पर्दैन, विदेश जानु त पर्दैन।
हजुर।
त्यसो भएको हुनाले अब मान्छेहरू गाउँ फर्किन्छन्। यहाँ बत्ती बाटो भइसकेपछि फर्किनुपर्छ, फर्किन्छन्। त्यो जनचेतना हामीले जगाउनुपर्छ,
अबका युवाहरूलाई चाहिँ यहीँ टिकाउनुहुन्छ स्थानीयमै।
यहीँ टिक्नुपर्छ, टिकाउनुपर्छ। टिकाउने जोर गर्ने भने टिक्नुपर्छ उहाँहरूले।
हजुर।
यदि टिक्नु भएन भने उहाँहरूको भविष्य समाप्त हुन्छ। कि यो देशमा नेपालमा नागरिक भएर बस्दैनन्, बाँच्दैनन्, सबै विदेशिनुपर्छ। यदि स्वदेशमा फर्किने हो भने नेपाल सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार सबै लाग्नुपर्छ। नागरिक समाज, तपाईँहरू जस्तो सञ्चारकर्मी, पत्रकार सबैले लाग्नुपर्छ, बसाल्नुपर्छ। मेरो पालिकाको कुरा मात्रै होइन, मेरो पालिकाको हिमाली गाउँपालिकाका 10,000 मान्छे बसेर यो देशको कल्याण हुन्छ? 3 करोड नेपाली बस्नुपर्छ। सबै युवाहरू अब बाहिर जानु हुँदैन। राम्रो गुणस्तरीय शिक्षा यहीँ दिनुपर्छ। आज मलेसिया, साउदी, कतार गएका महिनामा 20,000 रुपियाँ तलब खाने नेपाली दाजुभाइ दिदीबहिनीहरूको श्रमबाट आएको रेमिटेन्सले यो देश चलेको छ भन्छ।
हजुर।
त्यो सत्य कुरा हो र? यो देशको कति रेमिटेन्स बाहिर गएको छ त्यो नेपाल सरकारले, नेपाली जनताले बुझ्ने कुरा होइन। एक वर्षमा 30-40 लाख मान्छे चाहिँ पढ्न मात्रै बाहिर जान्छ।
हजुर।
डाक्टर पढ्ने मान्छेले 50 लाख तिर्छ अर्को देशलाई, बङ्गलादेशलाई तिर्छ, चाइनालाई 20-25 लाख रुपियाँ तिर्छ। कति रेमिटेन्स बाहिर गएको छ। इन्जिनियर पढ्ने, इन्डिया पढ्ने, इन्जिनियर पढ्ने मान्छेले 9 लाख 10 लाख रुपियाँ तिर्छ। अनि त्यो पैसा नेपालको पैसा बाहिर गएको हिसाब किताब छैन। अनि साउदी, कतार, मलेसियाबाट महिनामा 20,000 30,000 रुपियाँ उहाँ काम गरेर मेहनत गरेर कमाएको पैसाबाट आएको रेमिटेन्सले यो देश चलेको छ भन्नुहुन्छ। यो देशमा यो देशका नागरिक पनि यहाँ रोकिनुपर्छ, यो देशको रेमिटेन्स पनि यहाँ रोकिनुपर्छ। हामी त्यसै सम्पन्न हुन्छ। त्यतातिर ध्यान दिनुपर्छ, अब लाग्नुपर्छ सबै मान्छे, नेपालका जनता नागरिक उठ्नुपर्छ जस्तो लाग्छ। अब राजनीति गर्ने मान्छे हामी त बिग्रियौँ।
हजुर।
म कुनै घमण्ड गर्ने पक्षमा छैन। मैले के गरेँ त्यो त भविष्य इतिहासले बताउला, यहाँका जनताले बताउने कुरा हो। मैले राम्रो गरेँ ठिक गरेँ भन्ने होइन। म ठिक गर्नका लागि जनताले भोट दिए हो नि त मलाई। बेमान गर्ला, भ्रष्टाचार गर अनि तेरो परिवार पाल, तँ ऐस आराम गर भनेर मलाई जनताले भोट दिया हो र? मसँग लड्ने मान्छे जो लडे उनीहरूलाई हराउने, मलाई जिताउन कारण तिनीहरूभन्दा मलाई ठिक काम गर्ला भनेर पठाएको हो नि। अनि त्यो कुरा मैले भुल्ने?
पहिरो पीडितको अवस्था के छ गाउँपालिकामा?
यहाँ बाढी पहिरोले मेरो गाउँमा दुईटा गाउँ नै बस्ती उठायो।
हजुर।
कहिलेकाहीँ आउँछ बाढी पहिरो, धेरै सधैँ बगिराख्ने त हुँदैन, कहिलेकाहीँ आउँछ। अहिले हाम्रो 130वटा घर चाहिँ पुनर्निर्माण भएका छन्। प्राधिकरणबाट 5,50,000 रुपियाँको दरले भवन बनिसकेका छन्। अब दोस्रो किस्ताको रकम चाहिँ निकासा भएको छ। अन्तिम किस्ताको रकम 1-1.5 महिनाभित्र यो वैशाखभन्दा अगाडि नै निकासा हुने क्रममा छ। 5 नम्बर वडाको किउडी मेरै वडाको चाहिँ दलित बस्ती, सबै 30 जना 29 जना परिवार दलित मात्रै हुन्। उनीहरूको घर चाहिँ क्षति भएको थियो। उहाँहरू अहिले व्यवस्थित ढङ्गले प्राधिकरणको के भन्छ यो नक्सा अनुसारका घरहरू बनेर सम्पन्न भइसके। त्यहाँ अहिले भयो।
अहिले भयो।
अब यो दोस्रो वर्ष पुरा भयो, 2 वर्ष 3 वर्ष 2 वर्ष अगाडि नै पहिरो गएको थियो।
त्यतिखेर चाहिँ अप्ठ्यारो।
त्यतिखेर हामीले सामान्य खालको गाउँपालिकाले दिन सक्ने राहतहरू दाल चामल त्यस्तो खालको पालसाल केही सामग्रीहरू दियौँ। उहाँहरू अहिले पनि दुःखमा हुनुहुन्छ।
हजुर।
अब त घर बनिसक्यो, घर बनेको 6-7 महिना भइसक्यो, खालि पैसा आउने कुरा हो, उहाँहरू भुक्तानी पाउन बाँकी छ।
हजुर।
त्यसरी बाढी पहिरोले पनि क्षति गर्छ। बढी भाग हाम्रो पालिकामा यो सुक्खा खडेरीले बढी नोक्सान गर्ने ठाउँ हो। यो तल तलको ठाउँमा खडेरीले बढी नोक्सान गर्छ।
हजुर।
खेत सिँचाइ हुने खेतहरू छैन, पाएको जग्गामा पानी लगाउन मिल्दैन, आकाशे पानी आयो भने भयो, आएन भने डढेर जाने, सुक्खा खडेरीले चाहिँ नोक्सान गर्ने हुन्छ। त्यसरी चाहिँ यो ठाउँ गाउँ हाम्रो एकदम हरेक क्षेत्रले पीडित, पीडा सबै क्षेत्रबाट छ। सेवा सुविधा पाउने कुरा अलिक कम छ।
कम छ।
अब गाउँपालिकाले मात्रै सबै चिज हेर्ने, अघिदेखि हामीले कुरा गऱ्यौँ, शिक्षामा त्यस्तो स्थिति छ, स्वास्थ्यमा त्यस्तो स्थिति छ। स्वास्थ्यमा 8 जना कर्मचारी, 13वटा स्वास्थ्य चौकीमा एउटा स्वास्थ्य चौकीमा कम्तीमा 3 जना कर्मचारी छन्, एउटा अनमी, एउटा अयव, एउटा कार्यालय सहयोगी, कम्तीमा 3 जना, जम्मा 8 जना कर्मचारी राज्यबाट माथिबाट आएको सङ्घीय अनुदानबाट आएको तलब खाने 8 जना हुनुहुन्छ। 13 त्यहाँ 39 जनामा ती दुईटा 4-4 जना जो खानु, 8 जना जो तलब खानुहुन्छ त्यो स्वास्थ्य चौकीमा 8 जना त्यहीँ छन्। अरू 11 त्यहाँ 33 र 33 जना चाहिँ स्थानीय स्रोतबाट तलब खानुहुन्छ। अब त्यो पैसा चाहिँ ती बजेटहरू यहाँ वित्तीय समानीकरणको बजेट करिब 7 देखि 8 करोडसम्म आउँछ। त्यही बराबरको रकम चाहिँ राजस्व बाँडफाँडको बजेट सिलिङ आउँछ। तर राजस्व बाँडफाँडको पैसा चाहिँ 50% पनि आउँदैन।
आर्थिक स्रोतहरू चाहिँ के के छन् गाउँपालिकाका?
त्यही त माथिबाट सङ्घ र प्रदेशले दिएको स्रोत बाहेक, त्यही कुरा गर्दै थिएँ म, सङ्घ र प्रदेश गरेर राजस्व बाँडफाँड र वित्तीय समानीकरणको पैसा चाहिँ टोटल हिसाब गर्दा 14-15 करोड रुपियाँ आउँछ।
हजुर।
त्यसमध्येको राजस्व बाँडफाँडको पैसा 50% भन्दा बढी आउँदैन।
हजुर।
र यो गाउँपालिकामा राजस्व सङ्कलन हुने कुनै ठाउँ छैन। थोरै पैसा त्यो जडीबुटीबाट अलिअलि उठ्छ होला। टोटल वर्षभरिमा 8-10 लाख रुपियाँभन्दा बढी राजस्व सङ्कलन हुँदैन। तिनै सिफारिसको पैसा सानसानो कुरा हो। त्यही भएर मैले अघि भनेको त्यही अघि भन्यो भने त्यही हो, यहाँ उद्योगहरू सञ्चालन हुनु पर्यो, कृषकहरूसँग प्रशस्त।
आर्थिक स्रोत बढाउनको लागि के गर्नु पर्ला जस्तो? उद्योगहरू सञ्चालन गर्न कतिको सफल हुन्छ जस्तो लाग्छ यहाँ?
म सजिलैसँग सफल भइन्छ जस्तो लाग्छ। हामीले धेरै कुरा गरेका छौँ, धेरै मान्छेसँग समन्वय गरेका छौँ, विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेका छौँ। गाउँपालिकाले लगानी गर्ने अब एक कुरो त्यही दुईवटा बिछामा गाडी पुर्याउने, त्यही उद्योगहरू सञ्चालन गर्नेतिर बढी लाग्छौँ। सबै रकम हामी त्यतातिर लगानी गर्छौँ, मेसिन ल्याइदिन्छौँ, बत्ती छ, अनि मान्छेहरूलाई यहाँको जनशक्तिलाई युवाहरूलाई तालिम दिन्छौँ, अनि उत्पादनको सामग्री चाहिँ गाउँबाट आउँछ, त्यसलाई प्रशोधन गर्ने काम चाहिँ प्रत्येक ठाउँमा हुन्छ।
हजुर।
अनि त्यसरी उद्योग धन्दा सञ्चालन भइसकेपछि राजस्व चाहिँ बढ्छ, यहाँको राजस्व पनि बढ्छ, मान्छेहरू स्वरोजगार पनि हुन्छन्, आत्मनिर्भर पनि हुन्छन्।
हजुर।
त्यही भएर अहिले यिनै कुराहरू नीति तथा कार्यक्रममा गएको वर्षको 2080-81 को आर्थिक वर्ष 80-81 को बजेटमा, बजेट नीति कार्यक्रममा हामीले यिनै कुरा राखेको हुनाले अहिले 753वटा स्थानीय तहमध्ये 104वटा स्थानीय तहले पाएका छन् एउटा कार्यक्रम।
त्यो कार्यक्रम के हो?
स्थानीय तहको आर्थिक विकासका लागि नवप्रवर्धन कार्यक्रम भनेर 753वटा स्थानीय तहमध्ये 104वटा स्थानीय तहले पाएका छन्।
त्यो हिमाली गाउँ।
त्यसमध्येको मेरो एउटा पालिका हो।
हजुर।
त्यो कार्यक्रम भनेको 15% रकम माथिबाट आएको रकममा 15% रकम चाहिँ हामीले थप्नुपर्छ, साझेदारी गर्नुपर्छ।
अहिले तत्कालका लागि निकासा भएको रकम चाहिँ 75 लाख छ। हिजो अस्ति मात्रै, आज 3 दिन भयो, अस्ति मात्रै त्यो कार्यक्रम सिद्धियो। 5 दिनसम्म यो GIZ भन्ने संस्था छ, त्यो पनि पुरै कृषिमा यस्तै काममा कृषिको उत्पादन बढाउने, प्रशोधन गर्ने, उद्योग धन्दा सञ्चालन गर्ने उसमा चाहिँ उहाँहरू पनि त्यही कार्यक्रम हो, त्यसमा त्यो संस्थाले सपोर्ट गरेको छ।
हजुर। हजुर। हजुर।
त्यो नव प्रवर्धन भन्ने जुन कार्यक्रम छ त्यो कार्यक्रममा पनि यी कुराहरू हामीले समेटेका छौँ। केही गाउँपालिकाको लगानी हुन्छ, केही विभिन्न खालको सङ्घ संस्थाको लगानी हुन्छ, प्रदेशले पनि गर्ला। राम्रा कामका लागि त सबैले गर्ने हो। हामीले एउटा भाँडो बनाइदिएका छौँ, यो थापेका छौँ, यहाँ हामी यो काम गर्छौँ दिनुहोस् भन्छौँ।
हजुर।
अनि काम गर्नेलाई नदिएर नगर्नेलाई दिने हो भने त मेरो भन्नु केही छैन, होइन? हामी लागेकै छौँ यहाँका जनता।
अन्तिममा गाउँपालिकावासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँ चाहिँ?
मैले गाउँपालिकावासीलाई त सधैँ भनेकै छु, बारम्बार भनेकै छु, यो विकास निर्माणका लागि राजनीतिक पूर्वाग्रहतिर लाग्नु हुँदैन। हामी सबै एक भएर लागौँ। मेरो पनि केही कमी कमजोरी छ भने मलाई सकारात्मक सुझाव दिनुहोस्, म सच्चिन तयार छु। यो गाउँ समाज बनाउने, हिमाली गाउँपालिकालाई समृद्ध हिमाली गाउँपालिका, सुखी हिमाली गाउँपालिकाका नागरिक बनाउनका निमित्त म जहिले पनि तयार छु। मैले के गर्दा उपयुक्त हुन्छ त्यसको सुझाव सल्लाह दिनुहोस्। हामी सबै एक भएर लागौँ। अब माग्ने होइन, दिने बन्नुपर्छ, त्यो सोचाइका साथ हामीहरू अगाडि बढौँ। यही कुरा भन्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद, नमस्कार।
आफ्नो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
मलाई पनि मेरो गाउँपालिकामा मैले यो पहिलो र दोस्रो कार्यकाल अहिलेसम्म 7 वर्षसम्म गरेका सबै क्रियाकलापहरूको बारेमा मेरा कुरा राख्ने अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।